होइन, के छ यसको उपाय?
ड्यान्ड्रफ जुनसुकै मौसममा हुन सक्छ। ड्यान्ड्रफ म्यालासेजिया फङ्गसबाट हुन्छ। सेल्सनमा रहेको 1% सेलेनियम सल्फाइड फङ्गस हटाई कपाललाई चलाउन र ड्यान्ड्रफ फ्री बनाउँछ। अब ditch the itch with Selsun shampoo.
ए भाइको काम खाइदिनु भयो तपाईँले? तपाईँले कहिले कुन मतलब कहिले सुन्न थाल्नुभयो कबवेबलाई चाहिँ प्रपरली?
निलेश दाइले चाहिँ तिमीलाई अँगाल मारेर गरेर भनेको थियो, गल्लीमा लगेर मैले देखेको थिएँ।
अँगालो मारेर गल्लीमा लाँदा त अब अलिकति साइकल नै भयो होला नि त सुरुमा त है।
तल एउटा कुरा तल एउटा कुरा
टोइलेट आएर होला।
त्यो पिसाब लगाए जस्तो गुवा जस्तो टाइप हुन्छ त हुँदैन त?
मेरो विचारमा पिसाब त सबैलाई लाग्छ।
होइन, हाम्रो होइन,
एकछिन कोसिस गरेर जान्छ हामी।
मेन चिज
तपाईँलाई आउँदैन आउँदैन त पहिले बेस हुन्छ खासमा।
मलाई थाहा थिएन म बेसिस हुन्छ भनेर।
अझ हामी प्र्याक्टिस गर्दाखेरि यो दाइले चाहिँ स्कुल बङ्क गरेर प्र्याक्टिस रुममा हुन्थ्यो।
हो, स्कुलै बङ्क हान्थ्यो नि?
त्यो पनि गरेछ। हो, धेरै त हानेन, पछि त मलाई स्कुलमा रेस्टिकेट गर्यो नि। के कुरो हो त, म एसएलसी 3 चोटि दिएँ नि मैले। सब सातवटामा छवटामा फेल म।
फेरि गुरु पनि गुरुलाई खोज्नु जानुपर्ने कि सिक्नु अगाडि कहाँ हुन्छ थाहा हुँदैन क्या। क्लासरुम चाहिँ हो गयो खाली, अनि गुरु खोज्ने क्या, घरि कौसीमा घरि कहाँ कहाँ हुन्छ क्या,
घरै लान्न खोज्छ को छ यहाँ पाँचजना मध्ये?
यो यसले यसको घरै लान्दैन,
घरै लान्न घर त मेत्तेर घर
घरको मुनिसम्म गएछ।
म पहिला नि मोटो थिएँ, अहिले नि मोटो है।
बच्चा त टेडी बियर भेट जन्मेको हुनै सक्दैन। भाइ फोटो थियो।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. So एङ्करको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ, जस्तै headphone, earbud, charger, power bank, speaker. उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ। सो तपाईँहरूलाई पनि उहाँहरूको कुनै प्रडक्ट मनपर्छ र किन्न चाहनुहुन्छ भनेदेखि तल हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्क भिजिट गरिदिनु होला। त्यसको साथसाथै हाम्रो यो सोको मेन स्पोन्सर रहेको छ रोटो। सो रोटोमा पनि तपाईँले डिफ्रेन्ट काइन्ड अफ स्किन प्रडक्टहरू, I care प्रडक्टहरू पाउन सक्नुहुन्छ। उहाँहरूको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईँहरूले त्यो लिङ्क भिजिट गरेर सामान किन्न सक्नुहुन्छ। Thank you. Alright दाइ, हामी अफिसियली अन भइसकेको छौँ। एकचोटि जोरदार ताली दिउँ यो लेजेन्डरी ब्यान्ड।
नमस्ते।
अति सरियल फिल भइरहेको छ दाइ मलाई to have you guys here होइन। यस्तो लेजेन्डरी ब्यान्डलाई एकचोटि फेरि एकचोटि जोरदार ताली दिउँ यार उहाँलाई यार। 32 वर्ष भयो नि दाइ, 30 वर्षको 30 इयर्सको अस्ति तपाईँले 20मा मनाउनु भयो क्या अरे होइन? अहिले 32 रनिङ होइन त?
32।
32 वर्ष एउटै ब्यान्डमा हुनुहुन्छ तपाईँ है। मान्छेको ब्यान्ड टिक्दैन, तपाईँहरूको ब्यान्ड टिक्दैन कि त यार है। 32 वर्षमा यो त अचम्म कस्तो खतरा हो यार। इनिसियल तपाईँहरू जस तिनजना चाहिँ इनिसियल फेजदेखि हुनुहुन्थ्यो नि त होइन?
हजुर हजुर हजुर।
कस्तो फिल भइरहेछ त है 32 वर्ष टुगेदर? जाउँ न एकचोटि ओजी ग्याङबाट जाउँ नि त होइन, पहिला पुरानो मेम्बरदेखि। दाइ बोलिस्यो न, बोलिस्यो न।
कस्तो
अझ मभन्दा
हाजिर जवाब होइन कि दाइ, जो बोले हुन्छ खासमा त।
मभन्दा नै अगाडि त अझ म त 1998देखि जोइन हो होइन।
कति कहिलेदेखि?
म त 98देखि हो।
98देखि है।
अब स्टार्टिङ पिरियडमा त उहाँ दुईजना
तर हामीलाई त पुरानै हो।
हाम्रो पुरानो ड्रमर चाहिँ उसको कजन भाइ कि दाइ यार?
भाइ।
भाइ।
ए भाइको काम खाइदिनु भयो तपाईँले?
एकदम ठ्याक्क भनेको मिल्यो।
हो भाइ। ए तपाईँ पनि नेपोटिजमबाट आउनु भएको किन खासमा भाइलाई बजाउनु मन नलाग्यो कि तपाईँलाई चाहिँ बजाउनु मन लाग्यो?
होइन, त्यस्तै छ स्टोरी।
ए हो दियो दाइ।
अनि उसलाई ड्रमर नराखेसम्म पछि पछि थियो क्या।
ए हो,
पछि भएर
फगाउनुको लागि।
अनि ड्रमर राखेपछि अनि
त्यो पनि मिल्यो।
त्यो पनि मिल्यो है दाइ। तर दाइ 32 इयर्स ड्याम, म कति 30 वर्ष हो क्या, म जन्मिनुभन्दा 2 वर्ष अगाडिदेखि ब्यान्ड हो तपाईँहरूको।
हामीले पनि चालै पाएको थिएन यार। मलाई 20-25 वर्ष भइसकेपछि ए है 20 वर्ष 25 वर्ष त भयो नि चाहिँ भएको थियो कि
यादै थिएन। त्यो पुरा जर्नी इन्जोय गराउनु भएको थियो है तपाईँहरूले।
मजा भएको थियो यार।
निलेश दाइ?
सेम, अब कोही काम गरे गरे भयो, अब काम पनि कामै भनौँ।
यादै भएन नि त यहाँसम्म आयो। अनि जे पनि आयो, 20 इयर्स पुग्यो, अनि 20 इयर्स मनाऊँ भनेर फर्स्ट हामीले गऱ्यौँ।
तर गिग इन्जोय गरे, कन्सर्टहरू रमाइलो हुन थालेको पनि मेरो विचारमा त्यो आफ्टर त्यो कति 2011-12 पछि त हो नि, त्योभन्दा पहिला त ठिक।
किन किन त्योभन्दा अगाडि के हुन्थ्यो?
होइन,
सिचुएसनै राम्रो थिएन।
ए हो?
कहिले सङ्कटकाल, कहिले द्वन्द्व।
द्वन्द्वकाल है?
मैले त्यो भन्दा नि यो इक्विपमेन्ट वाइज भने क्या, साउन्ड सिस्टमहरू।
त्यो त अब जस्तो सिचुएसन टाइम पिरियड छ त्यस्तै अनुसार चलिरहेको, तर मोस्टली सिनेरीमा त त्यही थियो नि।
गोलसिल पड्किन्थ्यो दाइ कन्सर्टमै? गोलसिल पड्किन्थ्यो?
कन्सर्टमा चाहिँ छैन।
ड्याम यार, यो त है यो त वाइल्ड हो त दाइ, बजाउनु त भागा भाग भयो भने त बोर भयो नि त यार। अडियन्स भन्दा पहिला आर्टिस्ट भाग्नु पऱ्यो नि त, टेन्सन भयो नि त दाइ त्यो त है। त्यसो पनि भएर दाइ कहिले बाजेन होला त्यस्तो त?
यस्तो भएछ कहाँ हुनु यस्तो।
होइन, अब त्यो त द्वन्द्वकालमा जे पनि हुनसक्थ्यो भनेर मैले त्यो
होइन, अब त्यो बेग्लै थियो, होल नेसन वाज अब त्यसमै थियो नि त। तर सोजहरूमा अब इफेक्ट इम्प्याक्ट थियो, कम अनि अब ट्राभलमा अलिकति समस्या थियो, that's it.
इम्प्याक्ट चाहिँ थियो है। सही हो। अब हामी जुन दुईजना नयाँ मेम्बरहरूसँग कुरा गरौँ। हजुरको 2 वर्ष हुनुभयो होइन जोइन हुनुभयो?
हजुर।
कस्तो फिल भइरहेको छ यस्तो लेजेन्डरी ब्यान्डसँग बजाउनु पाउँदाखेरि?
लिभिङ the dream भन्नु पर्ला।
हो है?
हजुर।
तपाईँले कहिले कुन मतलब कहिले सुन्न थाल्नुभयो कबवेबलाई चाहिँ प्रपरली?
बच्चैबाट।
तपाईँले रिहर्सलमा कहिले दाइ भनौँ न, अङ्कल यो के हो दाइ हुन्छ कहिले हुन्छ
यस्तो चाहिँ भएको छैन।
त्यो आज हामीले उडाउनलाई बोलाएको।
होइन, अब मोस्ट प्रोबेबली हजुर पनि मेरै एजकै होला होइन?
हजुर, म
जन्मिनुभन्दा अगाडिदेखि ब्यान्ड हो नि त। अनि कहिले अब त्यो अब अङ्कल भन्न मन
ए जन्मिनुभन्दा अगाडि त होइन होला हौ।
होइन, सँगै सँगै हो हामी चाहिँ।
एउटा इयर हो होइन र?
हामी लाइक ब्यान्ड पनि 33 भयो, म पनि 33 इयर्स।
हजुर 33 है।
सेम।
हजुर चाहिँ कसरी जोइन हुनुभयो यो ब्यान्डमा?
म चाहिँ अब त्यही
ए यो चाहिँ सानो होइन, यो त मेरो एज सेम सेम हो।
ए सुड्डै हो तपाईँ पनि?
ऊ एकजना
सुड्डो त होइन, सानै हो, 10 वर्ष मिनिमम दाइहरूभन्दा तल।
Anyway. 10 वर्ष। हजुरले कसरी जोइन?
मेरो चाहिँ अब पहिला अरू ब्यान्डहरू हामी दाइहरू चाहिँ चिन्जान चाहिँ पहिल्यैदेखि थियो, अनि स्टेज पनि सेयर हुन्थ्यो क्या। अनि दाइहरू त्यही अब बोलाउनु भयो दाइहरूले, मैले त तलबाट स्टेज मुनिबाट हेरेर आएको, माथिबाट बजाउनु
सँगै बजाउनु पाउँदाखेरि त है, त्यो फर्स्ट गिग त एकदम मेमोरेबल भयो त होला है।
फर्स्ट एकदम ओभरवेल्मिङ भयो।
कहाँ बजाउनु भयो त फर्स्ट गिग?
पर्पल एजमै हो।
ए पर्पल एजमा बजाउनु भएको थियो। ड्याम त्यो
पर्पल एज कि प्रिभे?
पर्पल एज होइन, त्यो सोल्टीमा।
ए होइन, सोल्टीमा जस्तो लाग्यो। हाम्रो फर्स्ट गिग
सोल्टीमा त्यो
त्यो
उहाँ सपनामा हुनुहुन्थ्यो, कहाँ थाहै छैन उहाँ।
मलाई चाहिँ अफिसियल्ली पर्पल एज जस्तो लाग्छ होइन, त्यो एउटा प्राइभेट पार्टी।
दादा, माइक, माइक।
थाहा हुन्छ।
प्राइभेट पार्टी थियो नि त, अनि त्यो मलाई त खै अलिक अर्कै टाइपको भएको थियो क्या, त्यो सो जस्तो पनि लागेको थिएन। तर अफिसियल्ली चाहिँ मलाई फर्स्ट सो चाहिँ त्यही नै त्यो 21 म्युजिक डेको दिनै होइन होइन,
तपाईँलाई मन परेको उसलाई पर्पल एज मन पर्यो भन्दा
पर्पल एज मन पर्यो
त्यो त एक्टरले आफ्नो हिट फिल्म जुन जुन हिट फिल्म हो त्यही डेब्यु मुभी
अफिसियल्ली भने अब त्योभन्दा अगाडि चाहिँ एउटा प्राइभेट पार्टी थियो, त्यो चाहिँ अब लिमिटेड, अब प्राइभेटै पार्टी क्या त्यो। त्यही भएर अफिसियल्ली
कर्पोरेट सो।
कर्पोरेट सोमा चाहिँ फर्स्ट टाइम तपाईँले कबवेबमा बजाउनु भयो तपाईँले।
एनसेलको।
ड्याम, घर गएर त दङ्ग यस्तो आँखा चकमन्नै होला तपाईँको है घर गएर चाहिँ?
हो नि। त्यो त अभियसली हो।
है। ड्याम, हजुरको चाहिँ कस्तो रियाक्सन फर्स्ट टाइम अब यस्तो लेजेन्डरी ब्यान्डसँग बजाउँदाखेरि चाहिँ?
दाइलाई सिधै अब हाम्रो आशिष दाइलाई त सिधै हामीले कहाँ युरोप लगायो होइन जोइन गरे बित्तिकै।
दादा
दुबई दुबई।
दुबई हो।
ए सिधै दुबईमा बजाउनु भयो तपाईँले?
होइन, उसको अन्नपूर्णको हो।
होइन, फर्स्ट अन्नपूर्णमा थियो।
मलाई याद छ त्यो।
दसैँको बेलामा थियो।
त्यस्तै त्यस्तै हो।
जस्तो तपाईँहरू दुईजनाले फर्स्ट टाइम चाहिँ दाइहरूले चाहिँ ल अब हाम्रो ब्यान्डमा बजाउनु पऱ्यो भन्दाखेरि चाहिँ त्यो प्र्याङ्क गरे जस्तो टाइप चाहिँ के भएको थियो तपाईँलाई फिल त्यस्तो चाहिँ?
अलिअलि त्यस्तै भयो।
त्यस्तै भयो।
त्यसको मोमेन्ट चाहिँ त्यस्तै त्यस्तै थियो।
मलाई चाहिँ त्यस्तै त्यस्तै भएको थियो।
हो, कसरी कसरी चाहिँ अब कसले अप्रोच गर्नुभएको थियो तिनजनामा तपाईँलाई?
सँगै नै हो एक्चुली, दिवेश दाइसँग चाहिँ कुरा भएर हुन्थ्यो।
होइन होइन, निलेश दाइले चाहिँ तिमीलाई अँगाल मारेर गरेर भनेको थियो, गल्लीमा गल्लीमा लगेर मैले देखेको थिएँ।
ए,
अँगालो मारेर गल्लीमा लाँदा त अब अलिकति साइकल नै भयो होला नि त सुरुमा त है।
तँलाई एउटा तँलाई एउटा कुरा तँलाई एउटा कुरा
दाइले टोइलेट आएर होला जस्तो लाग्यो। गल्लीतिर जाँदा
दाइले तँलाई एउटा कुरा भन्नु छ आइज भनेर
त्यही भएर अँगालो मारेर गल्ली लग्यो भने अर्कै कुरा भयो लम्बा।
होइन, होइन,
गल्लीमा चाहिँ किन भने जस्तो दाइ है?
खास हामी सबैजनाले चाहिँ
गर्छु भनेर
ब्यान्डमा
अब पहिला कुरा भइसकेको थियो भन्नु।
कुरा पहिला नै भएको नि, त्यही दिनमा हो, त्यही इभिनिङमा।
हामी ब्यान्ड मिटिङ थियो, अनि त्यहाँ डिसाइड भयो। ए ब्यान्ड मिटिङ थियो, त्यहाँ डिसाइड भयो। अनि पछि चाहिँ नि अनि त्यो पनि नियर बाई रहेछ, अनि त्यहाँ पनि जाउँ भेटौँ भनौँ भन्ने, that's why.
अब अफकोर्स तपाईँलाई त उहाँहरू मनपर्ने नै भएन, तर तपाईँहरू तिनजनालाई चाहिँ बेसिकली अब कुरा त भयो होला तपाईँहरूको पनि को राख्ने को नराख्ने भन्दाखेरि चाहिँ जस्तो उहाँको चाहिँ के त्यस्तो बवाल लाग्यो, यो भाइले लिनै पर्छ हामीले ओ भनेर टाइपको भन्दै।
अब तपाईँले बिस्तारै देख्दैछ, अब काम आउँदैछ नि त।
काम आउँदैछ।
हामीले खास चाहिँ यो प्रोजेक्ट दाइसँग प्रोजेक्ट चाहिँ 30th एनिभर्सरीको बेला हामी काम गरेको थियो, अनि चित्त बुझेको भएर नै।
ओके। सो त कङ्ग्रेचुलेसन ब्रदर तपाईँहरूलाई है। सो अझ बवाल गर्नु होला होइन, Podcast सकाइदिनु कि यतिमै।
Thank you.
तर अहिले हामीले अब मेन भनेको तपाईँहरू अहिले जापान पनि जाँदै हुनुहुन्छ फर the event होइन?
हजुर।
कतिको के अब प्रिपेरेसन दाइहरूले चाहिँदैन होला दाइ है?
होइन,
चाहिँदैन प्रिपेरेसन?
चाहिन्छ नि।
चाहिन्छ हो त। के के चाहिँ प्रिपेयर गर्नु दाइ खासमा यो गेट टुगेदर गर्ने टाइपमा प्रिपेयर मजाले त्यो अब हुन्छ नि यत्रो वर्ष गाइसक्नु भयो।
पर्छ, त्यो गर्नै पर्छ।
सिरियसली नै प्र्याक्टिस एकदम।
चाहिन्छ दाइ है? नर्भस भइन्छ दादा अहिले पनि स्टेज चढ्दाखेरि?
छिटाउनै हुँदैन यार त्यो चाहिँ।
है?
नर्भस त होइन, नर्भसको लागि
अहिले हप्ताको दुईचोटि यसरी गरिरहेको छु।
हप्ता दुईचोटि जस
अनि सेम टाइम फेरि नयाँ गीत पनि हेर्दैछु।
ओके।
जस्तो स्टुडियो टाइम चाहिँ नि हामीले मेन्टेन गर्छौँ।
जस कम्पलसरी यो ब्यान्ड मेम्बरलाई चाहिँ जस हप्ताको दुईचोटि है।
स्कुल जाने जस्तै कहिलेकाहीँ एकचोटि हुन्छ, त्यो बेग्लै भयो। अर्को टुर भयो बेलामा हुँदैन, त्यो बेग्लै भयो। त्यो रेस्ट हामीले म्यानेज गर्छौँ।
जस्तै अहिले पनि हजुर तपाईँ यत्रो वर्ष भयो भयो नि त होइन, अब स्टेजमा चढेको दादाहरूलाई यो चाहिँ अहिले पनि स्टेज त्यस्तो हुन्छ कि फेयर हुन्छ कि हुँदैन? जाँदा लौ न, स्टेजमा क्या त्यो पिसाब लगाए जस्तो गुवा जस्तो टाइपको हुन्छ त हुँदैन त?
होइन, मेरो विचारमा पिसाब त सबैलाई लाग्छ।
होइन, हाम्रो होइन, होइन, मेन चिज यही समस्या थियो क्या।
एकछिन कोसिस गरेर जान्छ हामी
के?
तर आजकल त्यो टोइलेट किन ड्युरेसन लामो हुन्छ, कहिले 2 आवर्स।
ए अँ, त्यो पनि हो त है।
अनि अलिकति अब ड्रिङ्क गरेको हुन्छ एक दुई, अब मान्छे हेरेर ठाउँ होइन, अब ठाउँ हेरेर क्लबमा हुन्छ कि आउटडोर हुन्छ, त्यो ठाउँ हेरेर हुन्छ। तर 3 घन्टा अब जस्तै पर्पल हेज बजाउँछ, 3 घन्टा बजाउँछु ननस्टप होइन। अनि त्यो अहिले नयाँ पर्पल हेजमा त्यही भएर त अनि टोइलेट बनायो। टोइलेट चाहिँ इम्पोर्टेन्ट छ ब्याक स्टेजमा क्या।
त्यो सबसे गाह्रो त हाम्रो दिवेश दाइलाई हुन्छ होला ड्रमरलाई, पिसाब च्याउलाई त कसरी चाहियो अनि त्यो त वाइल्ड हुन्छ त भएको छ त्यस्तो।
त्यसको त सबै छेके हुन्छ, जे पनि मिलिहाल्छ नि।
बाल्टिन राखेर।
साइडमा बोतल पनि राख्छ होला यार।
दाइ बाल्टिन बाल्टिन।
भएको छ हजुर, त्यस्तो भएको छ कहिले बजाउँदा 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 टोइलेट जानुपर्ने अवस्था टाइप्सको भएको छ
छ्या, छ्या,
होइन, त्यो भयो भने चाहिँ कस्तो भने गीत सकिने बित्तिकै दौडिहाल्ने।
हिँडिहाल्यो। ए त्यही भएर रहेछ, त्यो एउटा गीत सकेपछि टाइम लाग्छ नि त हामीलाई, दाजु हिँड्नु नबजाइ होला अहिलेसम्म भने जस्तो फिल हुन्छ नि त, त्यही भएर रहेछ।
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ।
हुन्छ।
अनि यिनीहरूले कुराएछ यार मलाई 5 मिनट 10 मिनट एक्लै स्टेजमा क्या, पछाडिको दुईजना कोही हुँदैन।
दाइ, त्यही सेम गीत के त, सेम गीत।
पर्पल एजमा, पर्पल एजमा हुन्छ क्या प्रायः जसो। हँ?
त्यही सेम गीत तपाईँको इन्ट्रोबाट सुरु हुने वाल।
एक्लै स्टेजमा
इन्ट्रो नै दाइको 1-1.5 मिनटको हुन्थ्यो। त्यति बेलामा चाहिँ अनि दाइ एक्लै हुन्छ स्टेज, आज सबजना टोइलेट।
त्यति बेला यसो गर्नु कि त अब एउटा टिप हुन त छ होला तपाईँसँग ट्याक्टिक्स चाहिँ, पिसाब पिसाब जानु पऱ्यो भने चाहिँ एउटा गीत आउने, त्यो गिटार मात्र बजाएर ब्याक ब्यान्डमा चाहिँ टोइलेट जानु मिल्ने वाला।
त्यस्तै हो, त्यस्तै हो।
दाइ यस्तो टेक्निकमा होइन, यस्तो
यो पुरानो भइसक्यो।
ए, पुरानो भइसक्यो त यो।
होइन, यस्तो टेक्निकमा हामी राजा हो भन्नु खोजेको। अब जसरी भए पनि निकाल्छ क्या, जसरी भए पनि निकाल्छ नि।
ठिकै।
अब त्यही हो, तर टोइलेट हुनु पऱ्यो नि ब्याक स्टेजमा।
तर मुत्तै जान्छु भने नि अडियन्स नाइ त भन्दैन होला त है अहिलेको समय।
तपाईँ सोच्नु अब स्टेज यहाँ छ होइन,
टपिक चेन्ज गरौँ न।
तर चाहिने भयो भने
अनि एकदम इम्पोर्टेन्ट कुरा हो नि त, हेल्थको पनि कुरा गर्नु पऱ्यो नि त होइन। अब मनोरञ्जन दिँदा दिँदा आफ्नो पनि हेल्थमा फेरि समस्या आउनु भएन नि त।
भयो भने हामीलाई नै सजिलो। हेल्थको कुरा भइसक्यो।
मैले त्यो समस्या
लामो समय रोक्यो भने समस्या हुन
समस्या हो।
मेन त त्यो ओपन स्टेजमा ओपन कन्सर्ट हुँदाखेरि त्यस्तोमा प्रब्लम हो।
सही हो। एन्ड यो जस अहिले हजुर जापान जाँदै हुनुहुन्छ होइन, सो चारवटा ठाउँमा बवाल कार्यक्रम हुँदैछ हजुरहरूको। I think दाइहरू त गइसक्नुभयो पहिला नै होइन?
दाइ जानुभयो।
म चाहिँ 2009मा।
2009मा हजुर फर्स्ट टाइम जानु हजुर, तर प्रपर
हामी बाँकी सबै फर्स्ट टाइम हो जापान चाहिँ।
फर्स्ट टाइम है?
हो।
तर जापानमा सुरु भएको नि भर्खर भर्खर एज अ ब्यान्ड चाहिँ।
एज अ ब्यान्ड
यसरी यो यस्तो ठुलो फेजमा रक सो जुन प्रमोसन गरिरहेछ अहिले,
दुई तिनवटा ब्यान्ड मात्र गयो।
चन्द्र सूर्य इभेन्टलाई shout out।
उनीहरूको Team main सबै टिम भनौँ न, यो फर्स्ट टाइम नै होला उनीहरूले त्यहाँ मात्र होइन कि यति प्रमोसन त हामीले कति सोज गर्दा पनि कमै हुन्छ कि भन्दाखेरि ठुलै गर्न रहेछ नि त यसरी।
है? ड्याम, त्यही त उहाँहरूको प्रिपेरेसन खत्रै छ। अब मेबी तपाईँहरूले नि हेर्नु
हामी पनि we are very happy to see त्यो यस्तो प्रमोसन।
अहिले तपाईँहरूसँग अलङ तिनवटा दुइटा एक्स्ट्रा हाम्रो स्वर र एज ब्यान्डले एपिक हुनेवाला छ दाइ त्यसो भए त यार है, तिनवटा लेजेन्डरी ब्यान्ड एकै ठाउँमा।
स्वर पनि छ,
जाम दाइ, जाम।
म गएर त आइसकेँ त होइन, तर I wish फेरि जान पाए त बवालै हुन्छ होला।
जाम।
चारवटा ठाउँमा है, खतरा हुन्छ। हजुरहरूको if I may एक्सपायर भएछ नि दाइ मेरो त, अब फेरि हान्नुपर्छ एक लाट अनि भिजा चाहिँ होइन।
visa बाँकी छ नि।
एनिवे, हजुरको चाहिँ जाउँ न अब त्यही अब स्टोरी नै सुनाउनु त होइन। हजुरको फर्स्ट कहाँ थियो दाइ? फर्स्ट जस्तो सिन्स अब कबवेब आइसक्यो, मान्छेहरू बवाल छिने होइन, हजुरको फर्स्ट इन्टरनेसनल टुर चाहिँ कहाँ थियो दाइ?
First international Hong Kong.
Hong Kong जस्तो लाग्यो है।
हङकङ थियो 1998 9तिर।
1998मा है?
8 9तिर।
ड्याम।
99।
त्यो दुइटामा एउटा हो।
त्यस्तै त्यस्तै।
मिलेनियम अगाडि थियो हो।
कस्तो रह्यो दाइ एक्सपिरियन्स फर्स्ट टाइम विदेश क्या अब?
त्यो बेला कन्सर्ट भन्दा त मतलबै थिएन, घुम्नु मात्र थियो हौ।
ए हो?
बजाउन गएको हो कि होइन, घुम्नु मात्र आएको थियो होइन हामी।
कहाँ बजाउनु गएको त्यो अर्कै खालको कन्सर्ट के।
पैसा सैसा नदिने हो कि अब फेरि?
होइन होइन, सबै राम्रो।
होइन, त्यस्तो यस्तो
तर हामीलाई त्यो फोकस चाहिँ त्यो गिगमा भन्दा नि अब फर्स्ट इन्टरनेसनल टुर।
बट अहिले त रक सोज हुन्छ नि, त्यो बेलामा होल प्याकेज सुरु कि।
कस्तो भन्नु?
हामी पनि छ, कुमार दाई पनि छ, कुमार बस्नेत दाई पनि हुनुहुन्छ, अनि हाम्रो प्रकाश श्रेष्ठ दाई,
कमेडियनहरू पनि राख्ने टाइपको।
कमेडियन दाईहरू पनि छ।
अनि राजाराम पौडेल दाईहरू होइन, यिनीहरू सबै यो फिल्मको अलिकति, अनि त्यो अर्को के अरे होइन, हाम्रो पहिलाको के भन्छ
सोलो आर्टिस्टहरू। लोकदोहोरी कुमार दाई, कुमार दाई, कुमार बस्नेत।
लोकदोहोरी,
लोकदोहोरी पनि भयो, अनि पहिलाको के भन्छ आधुनिक प्रकाश दाई।
आधुनिक गीत।
थकाली सेट जस्तै रहेछ नि त्यसमा त है, पुरै एकै ठाउँमा। अहिले जस्तो डेडिकेटेड है।
होल प्याकेजकै अब सबै
मतलब त जस्तै फर्स्ट टाइम अब हङकङ बजाउनु पर्छ है भनेपछि कि त तपाईँले राति त निन्द्रा त टक्कै लागेन होला, हङकङ जाने भयो यार भन्ने त्यसो भयो नि त कि?
त्यो चाहिँ होइन, हङकङ गएर चाहिँ सबैजना होमसिक चाहिँ भयो।
कि त्योभन्दा अगाडि ए हो र? कति दिनको टुर थियो हजुर?
पुगेको भोलिपल्ट नै सबैजना।
त्यही अराउन्ड the week 6-7 दिनको थियो।
6-7 दिनमै तपाईँहरू होमसिक हुनुभयो है?
त्योभन्दा अगाडि 2 दिन पुगेको 2 दिनमा भइसकेको थियो।
ए हो र?
फेरि दुईवटा सो फेरि लगा, आज पनि भोलि पनि के दुईवटा सो
है। त्यति बेला के थियो त माहौल यस्तो हुन्छ नि अब भनौँ न, अहिले त I think 3 generation हजुरलाई फलो गर्छ क्या, 3 जेनेरेसन भनेको त I think त्यस्तो ग्रेट अचिभमेन्ट जस्तो लाग्छ। हाम्रो केटाहरू पनि यहाँ तपाईँहरू आउनु भनेपछि वाइल्ड एक्साइटेड थियो क्या अब
कुन चाहिँ हो?
सबैजना। अब यिनीहरू त अब 2000 पछि जन्मेका फुचीहरू हो नि त होइन।
बिचरा आएर उनीहरूलाई त्यस्तो
होइन, मैले भन्नु खोज्दा उहाँहरूले पनि मतलब भन्छ कबै भनेपछि like they are huge fan क्या भन्छ। 1992देखि हजुर हुँदाखेरि।
Thank you भाइहरू।
ताली बजाइदियो एकचोटि ल। बिग थिङ हो नि त दाइ होइन। तर हजुरले तपाईँले त कस्तो माइकसँग मात्रै बोलाएको जस्तो तपाईँसँग कुरा गर्छु म फेरि एकछिनमा। हुन त अब यो कुरा तपाईँले हजार ठाउँमा भनिसक्नुभयो होला, तर स्टिल मलाई त फेरि एकचोटि सुन्न मन लाग्यो, कसरी सुरु भयो दाइ यो कबवेब? एकचोटि प्लिज, कसको दिमागमा आयो?
यसको परिभाषा दिवेश दाइले दिएको राम्रो हुन्छ।
हो?
आइस परिभाषा दिवेश दाइले।
बिर्सिसक्यो दाइ, कसरी सम्झिने? 32 वर्ष अरे दाइ, कसरी सम्झिनु के पुरानो कुराहरू?
अलिअलि मलाई पनि याद छ।
तर एउटा त्यो हुन्छ नि कहाँबाट सुरु भयो भन्ने एउटा कथा चाहिँ।
यस्तो यति साह्रो सिरियसली लागौँ भनेर त सुरु गरेको चाहिँ होइन। अब फर्स्टमा त हामी सबैजना स्कुल डेजहरू त हो, अलिअलि बाहिरको ब्यान्डहरू सुनिरहेको, अनि हाम्रो नेपाली आर्टिस्टहरू अलिअलि सुनिरहेको, बजाउनु मन लाग्यो। त्यो बेला चाहिँ मेरो अर्को ग्रुप थियो, यो के भन्छ Risers भन्ने एउटा ब्यान्ड कम्पिटिसन चाहिँ एउटा बजायो, त्यसपछि यिनीहरूसँग कुरा मिलेन अनि आफ्नै गर्छु भनेर चाहिँ कबवेब भएको।
the risers.
सो हजुर चाहिँ यसको फाउन्डर टाइप्स?
फाउन्डर त अर्को महेश पनि छ मेरो अर्को पुरानो गिटारिस्ट।
पुरानो अर्कोहरू छ।
अनि दाई जोइन गर्यो त्यसपछि।
कसरी कन्भिन्स गर्नुभयो तपाईँले निलेश दाईबाट जाउँ न कि मेरो ब्यान्डमा चाहिँ बवाल हान्नुपर्छ भन्ने टाइप?
त्यस
म कसरी भएको थाहा छ यसले, तँ बेस बजा भनेर यसरी भएको थियो।
कसरी?
पहिला
यसले पहिला तँ बेस बजा होइन, अनि यस्तै यस्तै भएको थियो उसलाई, तँ यो बजा, अनि म चाहिँ
पवन
तपाईँलाई आउँदैन आउँदैन त पहिले बेस बजाउनु खासमा?
मलाई थाहा थिएन म बेसिस हुन्छ भनेर सुरुमा त।
त्यो चाहिँ हो।
हो, म अब गिटार सिकिरहेको हो, हलो गिटार होइन, अब पहिला पनि सिकेको साथी भयो त्यसमा थियो। तर अनि कति फर्स्ट सोसम्म त मैले बरो गरेर बेस बजाएँ। I mean पैसा थिएन नि होइन, लङ टाइम ब्याक भयो नि।
आफ्नै थिएन हजुरको चाहिँ?
अनि हामी पनि तिनजना गिटारिस्ट थियो। अनि पवन शाक्य जुन उसलाई चाहिँ मैले पवन दाई तपाईँ चाहिँ किबोर्ड बजाउनु है, अब किबोर्ड सिक्न जाऊ उसलाई।
हो हो।
जुन त्यो मर्सिडिजमा जुन त्यो किबोर्ड बजाइरहेको छ नि,
राइट।
मारिम पनि छ।
छ हो, तर त्यसमा चाहिँ मारिममा छ है।
छ तपाईँ कति छिटो बिर्सिन्छ।
तपाईँ पहिला मान्छे सेलेक्ट गरेर अनि सिक्न पठाइदिनु तपाईँ चाहिँ।
होइन, साथी हो, अनि कसैलाई छोड्नै मन लाग्दैन क्या, त्यो हुन्छ नि।
एक्चुअली म गिटारिस्ट थियो क्या।
गिटार बजाइरहेको थियो।
गिटारिस्ट थियो। अब त्यो पनि गिटार, दिवेश दाई पनि गिटार, हाम्रो अर्को महेश दाई पनि गिटार, मिलेन नि त। अब मलाई बेसको भाग दिइसक्यो, ड्रमर भइसक्यो, अब के भाग छ अनि किबोर्ड।
अनि त्यो टाइममा सिनारी त्यस्तो चाहिँ साथी साथी भयो भने ल हामी एउटा ग्रुप बनाऊ, ल तँ यो सिक्न जा,
सबैमा यस्तो अप्लाई पनि हुँदैन होला।
कसै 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 कसैको प्यासन हुन्छ नि बेस बजाउनु त है।
होइन, त्यसो होइन, सबै ब्यान्डमा यसरी अप्लाई पनि हुँदैन होला। अब हाम्रो त्यसरी भयो, तर अरू त यो सिक्छ भनेर ब्यान्ड त कमै होला।
सिकिसके आएपछि त ब्यान्ड बन्छ होला नि त राइट।
त्यही क्षेत्रबाट आयो त्यसो।
भन्छ हजुर चाहिँ फर्स्ट मेम्बर कबवेबको?
एनिवेज दाइको ब्यान्ड थियो, अनि त्यस दाइ थियो, पछि अनि कबवेब फर्म गऱ्यो। अनि म पनि त्यसपछि हामीले फर्स्ट एल्बम रेकर्ड गरेँ क्या सँगै मिलेर। तर दाइको पहिला ब्यान्ड थियो, मेरो फर्स्ट चाहिँ कबवेब नै भयो।
त्यो चाहिँ हामी प्र्याक्टिस गर्दाखेरि यो दाइले चाहिँ स्कुल बङ्क गरेर प्र्याक्टिस रुममा हुन्थ्यो।
हो, स्कुलै बङ्क हान्थ्यो नि?
त्यो पनि गरेछ। हो, धेरै त हानेन, पछि त मलाई स्कुलमा रेस्टिकेट गर्यो नि। के कुरो हो त, म एसएलसी 3 चोटि दिएँ नि मैले। अब एसएलसीको टाइममै एल्बम रेकर्ड गऱ्यो भयो नि त हामीले अनि सेन्टअपमा, अनि स्कुलमा तिम्रो त्यतिकै पास हुन्छ भने पहिले त सेन्टअप पनि हुन्थ्यो नि।
स्कुलमै है तपाईँहरूको। सेन्टअप थाहा छ मलाई।
अनि टाल्थ्यो, अनि पोस्टर टाल्दै फर्स्ट एल्बम त्यहीबाट।
म
एक्जाम बेला पोस्टर टाल्दै।
मैले फर्स्टमा एउटा इङ्ग्लिस हुन्थ्यो त्यो लेख्यो होइन, त्यसपछि त होल पेपर मैले स्विट चाइल्ड माइन, एन्टर स्यान्डम्यान सब गीत लेखेर आउने, त्यसरी पेपर हो, सब सातवटामा छवटामा फेल म।
एन्सर सिटमा। केमा चाहिँ पास?
इङ्ग्लिसमा।
इङ्ग्लिसमा चाहिँ पास।
पहिलो एउटा।
वा, इङ्ग्लिसमा चाहिँ पास है है। ड्याम, सही हो।
जे होस् त्यस्तो टाइम थियो नि त। त्यही बेला हाम्रो फर्स्ट एल्बम भयो, 93मा रिलिज गऱ्यो हामीले।
यो कथा तपाईँहरूले फर्स्ट टाइम सुनिरहेको कि मैसँग सुनिरहेको तपाईँहरूले?
होइन, सुनिरहेको।
पहिला सुनिसकेको हो तपाईँहरूले?
थाहा हुन्छ नि, यत्रो भइसक्यो।
हो है, सही। होइन, तपाईँहरूले पनि नत्र अडियन्स जस्तै भयो भने तपाईँहरूको चाहिँ जर्नी सुनाउनु त ल दाइहरू, ल भएर तपाईँहरूको चाहिँ कसरी भयो सुरुवात? सुजन ब्रो गर्नु त ल।
के सुरुवात?
आज सुजन दाइ, आज बेलुकी पार्टी कहाँ छ त्यहाँबाट सुरु गरौँ।
सुजन के छ दाइ, सुजन दाइको ल म्युजिकल करियर चाहिँ कहाँबाट सुरु भयो हजुरको चाहिँ?
म्युजिकल्ली चाहिँ अब मेरो खास ग्रान्डफादर पनि म्युजिसियन थियो।
ए ओके, नाइस।
त्यहाँदेखि नै अब यो बच्चादेखि नै अलिकति म्युजिकल ब्याकग्राउन्ड भनौँ न त्यो थियो। अनि गिटार सिक्न गएँ, समर भ्याकेसन हुन्छ नि सानो स्कुल टाइममा, अनि त्यहाँबाट बेसिक सिक्दा सिक्दा अनि पछि दाईहरू पनि अब म्युजिसियनहरू थियो मामा घरमा, मामाहरू भनौँ न, त्यहाँबाट सिक्दा सिक्दा अनि इन्ट्रेस्ट लाएर पछि अनि एउटा ब्यान्ड बजाउने त्यो चान्स पाएँ भनौँ न, अपर्च्युनिटी त्यो पाएपछि अनि त्यहाँबाट पछाडि फर्केन।
हजुरको फर्स्ट ब्यान्ड कुन थियो? हजुरले
फर्स्ट ब्यान्ड त अब 11th our भन्ने थियो कि हामी अफिसियल्ली नै भनौँ न बाहिर बजाएर प्रोफेसनल्ली बजाउन थालेको चाहिँ त्यो चाहिँ 2000तिरै हो।
2000तिर फर्स्ट ब्यान्ड है तपाईँको पनि?
2000 सङ्कटकाल अगाडि नै हो।
त्यो तर नदेख्ने उहाँलाई, उहाँभन्दा पनि बुढा देख्छ बढी यार।
त्यही त मेरो हिडन ट्यालेन्ट त्यही हो। अनि त्यो भएपछि अनि त्यहाँबाट अनि अरू अरू ब्यान्ड चेन्ज चेन्ज गर्दा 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 चाहिँ
ल फाइनल कब सही हो यार, ल कङ्ग्रेचुलेसन हजुरलाई है।
चढ्दा चढ्दै भनौँ।
नाजिर ब्रदरको चाहिँ के थियो हजुर, कसरी सुरु म्युजिकल जर्नी यात्रा?
म्युजिकल जर्नी भन्नु त होइन, बच्चैबाट धेरै पढ्न
बच्चैबाट हो, ठुलो भएपछि कति नसिक्ने
होइन, बच्चाबाट त्यही सबै जस्तै पढ्न मन लाग्थ्यो होइन, म्युजिक इन्ट्रेस्टिङ लाग्ने, अनि पहिला अब लाइक हबी थियो, अनि बिस्तारै प्यासन भयो त्यो कुरा, अहिले प्रोफेसन छ। सो
हजुर पनि फर्स्ट ब्यान्ड कुन थियो?
मेरो फर्स्ट ब्यान्ड त्यस्तै ब्यान्ड भनेर त कहिले पनि त्यसो गरेन, ज्याम गरेर आउँथ्यो हामी। पछि मेटल ब्यान्ड आर्मागेडन भन्ने थियो एउटा मेटल ब्यान्ड।
कुन कुन?
आर्मागेडन भन्ने।
ओहो, यो त मलाई त सुन्न नि गाह्रो, बोल्न त कुन अरे?
मेरो नि अङ्ग्रेजी राम्रै छ।
कुन कुन अरे?
आर्मागेडन।
आर्मर?
आर्मागेडन।
ठिक छ, हामी यो गुगल गरेर हेरौँ एकछिनमा है। आर्मर के त्यो?
आर्मागेडन। आर्मागेडन भनेको चाहिँ फाइनल वार क्या त्यो, ARMAGEDDON।
के हो खासमा यो चाहिँ?
त्यो चाहिँ अब यो
कुल लाएर राख्नुभएको के हो खासमा?
एकजना क्रिस्चियन साथी थियो, अनि उसले आर्मागेडनको मिनिङ एकछिन भनेको थियो कि त्यो चाहिँ कसरी final war between the good and evil भने जस्तै।
ए, यो बाइबलमा लेखा टाइप्सको होला यो होइन?
इन्ट्रेस्टिङ लागेर।
क्रिएटिभ है। जस्तो ब्यान्डकै नाम गर्दाखेरि कब? हजुर हजुर, मुभी नै छ यो?
मुभी नै छ।
गुगल गऱ्यो भने चाहिँ मुभी हेर्छ होला।
ए
ब्यान्ड हेर्दैन।
त्यति बेला त के गुगल थियो होला र? त्यो त स्योर बाइबलबाट निकालेर ल केटा यो भन्ने टाइप साउन्ड होला है।
जस क्रिस्चियन साथी
तर क्रिएटिभ मान्छे त हो नि त फेरि जे भयो भने त होइन। जस्तो ब्यान्डको नामको त कबवेब त, कबवेब आम्मामा त कसरी दाइ हो यो? पहिले के थियो सुरुमै कबवेब थियो यो ब्यान्ड नाम?
डिक्सनरी।
डिक्सनरी गर्दा
डिक्सनरी खोजेको तपाईँहरूले? आम्मामा, कबवेब नै चाहिँ किन दाइ?
अब अर्को पनि हुनसक्थ्यो नि, होइन यो नाम चित्त बुझेको भेरी सिम्पल के
हो?
एकदम
हाम्रो
होइन, एउटा मिनिङ हुन्छ भन्छ नि त हरेक ब्यान्डको एउटा नाममा चाहिँ एउटा मिनिङ।
सिम्पल लाग्यो मलाई चाहिँ।
त्यसको पनि मिनिङ छ नि त।
कसरी हजुरले डिफाइन गर्नु पऱ्यो भने, कबवेबलाई हजुरले डिफाइन गर्नु पऱ्यो भने कसरी गर्नु?
नै सिम्पली कबवेब बाकुराको जाल हो, it's very simple.
बाकुराको जालो।
अब त्यसलाई डिपली नलिउँ, त्यसरी सोचेर होइन, त्यसरी हामीले सोचेर राखेको होइन।
अलिकति फिलोसफिकल वेमा जानु पऱ्यो भने।
अब त्यो होइन, त्यो निक्ल्यो भने बेग्लै भयो। हामीले पनि यसुकै हामीले ओहो thank you so much, गर्मी भयो बेलामा मजा आउँछ नि त यहाँ। आयो बाबा
दाइ त अगाडि राख्नु यार, तपाईँको कलर कम्बिनेसन बाबा त्यो सही कन्ट्रास्ट देखेर
के भयो अब, रातो मैले रोजेकै थिएन,
ल
रातोले मलाई रोजिदियो, अब के गर्ने, सरी।
मलाई टाट आउँदैछ।
अनि एनिवेज त्यही हो।
एनिवे
अनि हामीले एउटा जस ब्यान्ड फर्म गरेर अब अफिसियल्ली कबवेब भनेर एल्बम रिलिज गऱ्यो नि, त्यो बेला अब दिवेश दाई, म, महेश दाई, पवन दाई अनि उर्दीप भन्ने थियो।
यता
त्यसपछिदेखि अनि त्यो ब्यान्ड स्टार्ट भयो। त्यसपछि हामीले ठुलो हुन्छ यस्तो हुन्छ सोचेको पनि थिएन क्या। जस्ट ब्यान्ड गऱ्यो, फ्लप खायो, फर्स्ट एल्बम चलेन नि, किनभने त्यो टाइमभन्दा अगाडि नै त्यो एल्बम भयो जस्तो लाग्छ क्या हामीलाई। त्यो पनि नेपाली गीतमा अलिकति त्यो बेलामा अलिकति हार्ड पनि थियो एल्बम, अनि हामीले त्यति सिकेको पनि थिएन, जे आउँछ त्यसरी रेकर्ड गरेको भयो।
हो, त्यति बेला कसरी पेनिट्रेट गर्नुभयो यार तपाईँले मार्केट यार?
अनि सामान पनि टेक्नोलोजी पनि थिएन, जो समहाउ हामीले रेकर्ड गऱ्यौँ। अनि it didn't work properly, किन त्यसले चाहिँ नि यति हो कि साथीभाइ पाटन
मलाई यार त्यो बेला 6 कि 7वटा कर्ड आउँथ्यो होला, एल्बम रेकर्ड गरिसक्यो।
हो दाइ,
यस्तो
साँच्चै
6-7वटा गढ है।
इन्टरनेट थिएन, ल्याक अफ अब त्यो किन्ने त्यसरी सिकेको पनि होइन, अलिअलि सिक्नु गएको।
कर्ड मात्र हो।
It's out of passion types हो त यो।
अनि आफ्नै अब कभर बजाउनु मिल्थ्यो सक्थ्यो पनि नि, किनभने त्यस्तो त्यो गर्ने, तर ओरिजिनल नै फेरि आफूलाई मनपर्ने जनरेमै गर्छु भन्दाखेरि त्यो त्यहाँनिर अड्किन्छ कि प्रायः।
राइट राइट,
तर हामीले अब जसरी तसरी हामी निक्ल्यौँ, तर it didn't work त्यति।
हजुर।
तर हामी त्यस्तो सिरियस पनि थिएन।
तर कर्डहरू सिकेको पनि कभरले गर्दै होला क्या यार, कतिवटा कर्ड है।
हाम्रो त गुरु अब आफ्नो सिकेका त्यो बाहेक नभए त सबै जो जो ब्यान्ड हामीले कभर गर्यो नि त्यसकै गीत उठाएर त्यही हो कि हामीलाई गुरु त भन्नुपर्दा।
भनेपछि तपाईँहरूको इनिसियल म्युजिक लर्निङ भनेको चाहिँ आफैबाट हो?
सिक्यो अलि अलि, तर त्यस्तो बेसिक कुराहरू
बेसिक, एकदम बेसिक कुराहरू चाहिँ।
तपाईँलाई फर्स्ट टाइम गिटार कसले इन्ट्रोड्युस गरायो त? हजुर आफूकै प्यासनबाट हो है? कर्डहरू पनि यस्तो हुन्छ, अहिले पो गुगल छ, कर्ड यो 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 भनेर हुन्छ, त्यति बेला त अब
अरू छैन। गिटार समातेको 1-1.5 वर्ष 2 वर्षपछि चाहिँ मैले यो के भन्छ हाम्रो क्रास ब्यान्डको गिटारिस्ट सुन्दर दाई, जुन विनायक दाईहरूसँग हुनुहुन्छ, उहाँले चाहिँ नोटेसनहरूको बेसिक नोटेसनहरू चाहिँ सबै सिकेँ 1-1.5 महिना जति। फेरि गुरु पनि, गुरुलाई खोज्नु जानुपर्ने कि सिक्नु अगाडि कहाँ हुन्छ थाहा हुँदैन क्या, क्लासरुम चाहिँ हो गयो खाली, अनि गुरु खोज्ने क्या, घरि कौसीमा घरि कहाँ कहाँ हुन्छ क्या।
पाइ पसल खोल्दै हिँड्ने गुरु सिकाउन कि त्यो टन्ट हान्दै हिँड्ने हो र?
ए त्यस्तो त होइन, दाइ चाहिँ एकदम सिकाउँ।
होइन, सिकाउनै जस टाइपको। राइट राइट। अहिले जस्तो यस्तो म्युजिक क्लासेसहरू या
अहिले त यो जुन आशिष दाइले जुन टाइम अहिले आएर जुन त्यो अहिले त छ नि दाइले गरेको पनि एउटा म्युजिक होइन स्कुल एनएमसी होइन, मतलब दाइले पढेको ठाउँ अहिले त छैन।
हजुरको म्युजिक स्कुल छ? ए पढेको छ।
अब त्यो बेला त हामीले एउटा एयरबुक हो त्यही मात्रै हो, सक्यो। त्यसपछि हामीले टेपमा अरू ब्यान्डको म्युजिक सुन्यो, सिक्ने पनि त्यही हो, बजाउने पनि त्यही हो,
है।
त्यो म्यागजिनहरूमा ट्याबहरू आउँथ्यो, त्यही खोज्यो।
म्यागजिनहरू ट्याबहरू।
ड्रम चाहिँ त धेरै गाह्रो, ड्रम गाह्रो हुँदै सिक्नु खासमा।
होइन, सिक्न त सबै गाह्रो हो नि, ड्रम्स मात्र होइन।
हो त्यो त हो, तर ड्रममा त चारैवटा टाइप्स भयो नि त त्यो त।
होइन, हेर्दाखेरि चारवटा जस्तो।
फेरि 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 एकछिन गर्नु
त्यो चारवटा कम्बिनेसन मिलाउनु त्यो कति गाह्रो छ ड्रम, किन नबजाउनेलाई चाहिँ ए खुट्टा बजाएर जस्तो लाग्छ नि त, बजाउनु त।
खुट्टा दाइले गरेको ड्रम भने त घोडा हो, घोडा त्यसरी कुद्छ क्या।
तर हजुरको चाहिँ लाइक भनौँ न ड्रममा इन्ट्रेस्ट चाहिँ कहाँबाट? ड्रम चाहिँ बजाउँछु है भने जस्तो।
यस्तो थियो, म स्कुल टाइममा पनि त्यो बेला ड्रम्स हुँदैन नि, स्कुल टाइमदेखि नै त्यो हुन्छ टेबल डेस्क तत्ताउने यस्तो यस्तो हुन्थ्यो।
डेस्क
अनि प्रोग्राम हुँदाखेरि पनि पछि अब के के बजाउने हुँदैन, त्यो डेस्क त थतायो होइन। अब स्कुल टाइममा त्यो बेला त के मादल सादल यस्तो यस्तो त हुन्थ्यो नि, अलिअलि सिकाउँथ्यो।
तबलाहरू होइन?
अनि त्यो बेला टाइममा चाहिँ के हाम्रो यो के बाल दिवसको भनेर कार्यक्रम हुन्छ नि, बाल दिवस भनेर हुन्थ्यो नि,
बाल दिवस रेडियोमा आउने?
पुरानो रहेछ है।
एकदम यो पनि भाद्र महिनामा कति कति हो थाहा छैन,
Children's Day.
ए बाल दिवस, चिल्ड्रेन्स डे।
बाल दिवस हुन्थ्यो कि। त्यो बेला चाहिँ अब स्कुलले नै एउटा प्रोग्राम राख्थ्यो क्या, जस्तै रङ्गशालामा प्रोग्राम हुन्थ्यो, त्यहाँ किङहरू पनि आउँथ्यो त्यो बेला। अनि स्कुल सब स्कुलको टिम टिम बनाउँथ्यो, सबैले एउटै बोलमा क्या बजाउनु पर्ने।
राजाहरू आउनुहुन्थ्यो।
जस्तै मेरो स्कुलले ढोलक बजाएको छ भने अर्को स्कुलले मादल, अर्को स्कुलले धिमे, यसरी क्या, तर एउटै बोलमा क्या त्यस्तरी बजाउँथ्यो कि। अब त्यस्तोमा सिक्दा सिक्दा अनि मेरो कस्तो थियो भने मेरो अङ्कलको घरमा एकजना ड्रमर बस्नुहुन्थ्यो क्या, माइट बी उहाँ चाहिँ हाम्रो मुक्ति दाईको एलिगेन्स भन्ने ब्यान्डको ड्रमर हो क्या उहाँ।
त्यति बेला चाहिँ?
त्यति बेला म क्लास 3 बेला, क्लास 3मा अब उहाँहरू चाहिँ नवीन दाई होइन, अर्कै दाई हुनुहुन्छ, दिकेन्द्र मास्के भन्ने उहाँ बस्थ्यो। अनि त्यो बेला त घरहरूमा खाली पुरा खाली हुन्थ्यो नि, यत्रो ठुल्ठुलो म्युजिक बजाउने कि कहाँ बजायो, कसले बजाएको छ यो यत्रो हुन्छ, क्यासेट प्लेयर बजायो कि। अब मेरो लागि त क्यासेट प्लेयरै बजाएको अँ, क्लास 3 बेला।
क्लास 3मा? त्यत्रो याद छ तिमीलाई?
होइन, त्यो त अब एउटा म्युजिकको भए भएर।
त्यही त भनेको, अहिले होइन, अघिदेखि भयो, यत्रो याद छ
अनि त्यो साउन्ड खोज्दै जाने कि म। कहाँ बजिरहनु खोज्दा भन्नु, मेरो अङ्कलकै घरमा रहेछ। भित्र गएर त पुरा ब्यान्ड, मुक्ति दाईहरू, मुक्ति दाई त ब्रुसली टाइपको कट, अनि पुरा बजाउने कि उनीहरू। अनि म त जान थालेँ, रेगुलरली जान थालेँ। उहाँहरू त पुरा एभ्री डे प्र्याक्टिस गर्थ्यो क्या त्यो बेला टाइममा नै। अनि पछि चाहिँ उहाँको ड्रमरसँग नै अलिअलि मैले चाहिँ सिकेँ भनौँ न। पछि क्लास 3, अनि फेरि उहाँ विदेश जानुभयो, छैन इन्स्ट्रुमेन्ट फेरि, फेरि खाली खाली। पछि क्लास 8-9 हुँदाखेरि फेरि स्कुलमा राख्न थाल्यो कि।
ड्रमहरू चाहिँ?
त्यहाँ फेरि अलिकति सिकेँ। अनि आफ्टर एसएलसी आयो, एसएलसी पछि चाहिँ अब के गर्ने, त्यो बेला फेरि म फुटबल पनि खेल्थेँ कि।
ए।
फुटबल खेल्थेँ। अनि त्यो बेला हुन्छ नि एउटा
के गरेछ नि सब।
अनि त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने अब म एउटा हुन्छ नि फुटबल खेलेर जाने कि म्युजिक, अब ड्रम्समा चाहिँ एकदम इन्ट्रेस्ट। अब के यो फुटबल चाहिँ खेलिरह, अब फुटबल खेल्ने कि म्युजिकमा लाग्यो, यस्तो सोध्थेँ क्या।
है।
अनि कहिले कहिले यस्तो
तपाईँ धनी हुनुहुन्छ त पहिलेदेखि? हो है।
अब एकदम ठिक भन्यो।
नत्र यो त धनीहरूको चोइस हो नि त, फुटबल खेल्ने कि ड्रम बजाउने रे। हाम्रो नेपाल गरिब हो त विदेश जाने कि?
यसको एकचोटि चाहिँ फुटबल हेर्न गएको थियो हामी है, यसको चाहिँ फुटबल हेर्न गएको थियो, 4 6-7 गोल खाएको क्या अरे।
गोलकिपर
होइन, अब त्यो धेरै पछि नि।
फुटबल नखेलेको राम्रो भयो।
तपाईँ गोलकिपर हो?
होइन, न पहिला पछि यो एकचोटि बिचमा
एउटा एकदम गेम थियो क्या, जे होस् के
म्युजिसियन भर्सेस मिडियाको भएको थियो।
दाइ, त्यसमा फुटबल खेल्ने गोलकिपर यति धेरै गोल खायो हामीलाई।
होइन, गोल पनि खायो, गोल हान्यो पनि।
एउटा त म्युजिसियनले गोल खायो, त्यही झ्याउ भइसक्यो। दोस्रो कसले गोल खायो?
जित्यो हामीले।
आफ्नै ब्यान्ड मेम्बरले गोल खायो।
तपाईँहरू आफै कुरा काट्न थाल्यो, को हो यार खेल्नै नआउने त यतै हो।
भनिदिन्थेँ म।
अब होल अब यस्तो थियो, म्युजिसियनमा टन्नै थियो खेल्ने होइन, अब त्यहाँ प्लेयरहरू त 10-10 मिनटमा चेन्ज के हुन्छ?
तँलाई निकालिदिएको होइन आधी पछि? तँलाई होइन र, ब्रेकपछि निकालिदिएको होइन?
निकालिदिएको नि तिमीलाई।
कहाँ निकालिदिएको नि?
चेन्ज होइन।
4 गोल कि कति खाएर अनि
यसलाई निकाल्दै हो।
दाइ, 4 गोल खाएको भए 4-5
6 गोल हो।
कहाँ दाइ, गोलको स्कोर हेऱ्यो भने त
त्यत्रो गोल खायो भने त राखिरहेको छ।
यहाँ सुन्नु न, गोलको स्कोर हेऱ्यो भने
अब जसरी भने पनि हुन्छ, यथार्थ यही हो, 6 कि 4 खाएको निकालिदिएको।
निकालिदिएको है।
6-4 कुरा होइन, त्यो बेलाको गोल स्कोर सुन्नुहुन्छ कति हुन्छ?
भन्नु न।
23/24।
23, 23 त तपाईँले
23 गोल होइन, 23 गोल हामीले खाएको, 24 गोल हानेको कि।
तपाईँहरूले हानेको 24 गोल चाहिँ?
म्युजिसियन जितेको हो नि त्यो बेला।
गेम जितेको हो र होइन?
जितेको हो त्यो बेला, जितेको।
गुगल गरेर हेर्छु एकछिनमा एडिट गरेर।
यो 24 गोल हान्ने भनेपछि गेम कति घन्टाको भयो?
त्यही त भन्दैछु, यो गेम our त 90 मिनटकै हो।
90 मिनट?
9 मिनट हो, तर हुन्छ नि 10-10 मिनटमा प्लेयर चेन्ज हुन्छ नि।
सुरुमा खेल्दाखेरि 11 जना थियो, पछि त्यही 11 जनाको ठाउँमा 18 जना हुनुभयो।
ग्राउन्डमै?
ग्राउन्डमै।
ग्राउन्डमा 18 जना खेल्थ्यो तपाईँहरूले?
होइन, चेन्ज चेन्ज के, प्लेयर चेन्ज के, 10-10 मिनटमा चेन्ज के।
अन्त प्लेयरहरू पनि बेसी भइसकेको थियो लास्टमा।
अब प्लेयरै धेरै नि अब हुन्छ नि, अब 10-10 मिनटमा चेन्ज।
अब छोडिदेऊ, यो कुरा नगरौँ यो 23/24 भन्नु बित्तिकै सुन्नु मन नलागिसक्यो। छ, त्यसमा 6 यसको then छ।
यो त प्रेसर लो हुँदाको देखिने मेट्रिक जस्तो भयो क्या यो त।
होइन, 23मा 6 यसैको छ।
हामीलाई खुसी लाग्यो दाइ, तपाईँ फाइनली ड्रमै ठिक रहेछ भनेर फर्किनु भयो होइन, यो देशको लागि पनि राम्रो हो नि त दाइ, यो नेपालको लागि पनि राम्रो भयो क्या दाइ।
अनि एउटा एन्टरटेनको हिसाबमा खेले हो खास त त्यो। अब त्यो बेला एउटा जस्तै म्युजिसियन भयो, यो मिडिया लाइन भयो, अनि कर्पोरेटहरू, यिनीहरू सब थियो क्या। फाइनलमा चाहिँ म्युजिसियन
खेल्न आउनेहरू खेलेको भए ठिक हुन्थ्यो। माफ पाउँ सबै मेरो म्युजिसियन साथीहरूलाई, को को खेलेको थियो बिर्सिसकेँ मैले।
अब कहिले कहिले सुन्छु नि, हाम्रो पोलिटिसियन भर्सेस को को खेल्थ्यो नि। अब केपी ओली त खेल्न गएको छ प्रधानमन्त्री, होइन त?
हो। ए, त्यस्तो भने चाहिँ त्यस्तो सिरियस गेम होइन यो।
त्यस्तो होइन, एउटा एन्टरटेनमेन्ट हिसाबमा।
तिमीलाई किन नबोलाएको नि अनि खास?
त्यो टाइममा चाहिँ म्युजिसियनको छैन कि।
ओके।
होइन, केपी ओली खेल्यो भन्दा पनि तपाईँ जानुपर्छ।
होइन, त्यो कप अर्कै हो क्या, त्यो अर्कै हो। होइन, त्यस्तो टुर्नामेन्ट हुन्थ्यो भन्नु खोजेको।
हुन्थ्यो भन्नु खोजेँ।
रोस्टिङ सुरु भयो, रोस्टिङ।
होइन, आफूलाई आउने चिज गर्ने, नआउने चिज किन गर्ने?
उहाँले एकदम तुरन्त तपाईँहरूलाई
फुटबल, एउटा त फुटबल खेल्न अब I'm sorry for you also, शरीर पनि चाहिन्छ नि,
शरीर पनि चाहिन्छ। हो, हामीले बढीमा बढी भनेको लुडो चेस खेल्दा ठिक होला दाइ।
त्यही भएर उसलाई गोलकिपर राखेको हो नि त दाइ, मिस्टेक त्यहाँ भयो क्या।
ल सकेलाई
घोर बेइज्जती।
नत्र 18 by 25 23 हुन्थ्यो है, 6 गोल बज्दैन।
यो रोस्टिङको सेक्सन सँगसँगै अब हामी यतातिर पनि सिकौँ।
एनिवेज,
तपाईँहरूले पनि दाइहरूले रोस्ट हान्नुहुन्छ कहिले काहीँ? तपाईँ दाइहरूले क्या अलिकति बुली गर्नुहुन्छ?
12-1 बज्नुपर्छ बेलुकीको।
हो, 2-3 लागेपछि हो बुली गर्नुहुन्छ दाइहरूले? कसरी ट्रिट गर्नुहुन्छ तपाईँलाई एज अ ब्यान्ड मेम्बर भाइ भनेर गर्नु?
एकदम फ्यामिली भाइब्स अलवेज, लाइक दाजुभाइ त्यो भएर त्यस्तो बुली त्यस्तो के भन्छ
हो,
हाम्रोमा भाइ कोही पनि छैन, सबैजना सबैको
क्यामेरा अगाडि भएर त्यसो भन्नुभयो कि त
होइन, एकदम
भाइ,
रियलमा कसरी ट्रिट गर्नुहुन्छ दाइहरूले?
यस्तै हामी जहिले लाइक जिस्किरहेको हुन्छ
हाम्रोमा सबैजना दाइ हो कि,
दाइ हो है,
सबैजना दाइ।
सबैजना दाइ,
सबैजना।
तपाईँ त दाइ हो।
सबैले सबैलाई दाइ।
मै दाइ भयो त्यही त दाइ भन्नुहुँदो रहेछ क्या। खासमा किन दाइ यो दाइलाई चाहिँ सबले भाइले पनि दाइ भन्ने कारण चाहिँ किन
त्यही त,
छोडिदिउँ त यो कुरा,
हो?
छोडिदिनु दाइ, छोडिदिनु दाइ, छोडिदिनु।
यो भइसक्यो, पुग्यो।
के यो मलाई किन हाम्रो दिवस दाइको झगडा परिहाल्यो क्या जमानामा, सिधै भाइ भन्दाखेरि कसलाई भाइ भने भन्छ नि त, बट दाइ भन्दा टन्टै साफ के बरु होइन?
हो एकदम यही हो, यही हो,
हो, त्यो सेफ साइड पनि
यही हो दाइ, सेफ साइड हो।
सक्यो
ल हो, ड्याम म त ठ्याक्क थाहा पाइदिएँ नि त है।
सेफ साइड।
सक्यो।
तर एज अ तपाईँहरू चाहिँ लाइक बस्दाखेरि चाहिँ मतलब दाइहरू त अब धेरै पुरानो अब प्रेमहरू, तपाईँहरू त अब चिन्नु त कसले चिन्नुहुन्थ्यो, तर एज अ इन ग्रुपमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ, अब केही कुरा भन्दाखेरि दाइहरूले रोसाइलो लागि भनेर चाहिँ त्यस्तो टाइपको कन्सियस भइन्छ दाइहरूको अगाडि कुरा राख्ने चाहिँ हुँदैन?
त्यस्तो हुँदैन, कहिले भएन त्यस्तो।
फ्याङफुङ हो
जे हो त्यो ठिक हो।
हो।
त्यो सबै
कस्तो छ पारिवारिक माहौल छ तपाईँहरूको? एकअर्का घर जाने खाने खाने टाइप्स
अभियसली त्यो त छ।
गरेर आउँछ त्यो त।
त्यो छ है, त्यति चाहिँ हुनुपर्छ होला दाइ बिहान भाइ।
त्यस्तो
होइन, टिमवर्कमा त्यो जिउ जुनैमा पनि हुनै पर्यो नि।
घरै लान नखोज्ने को छ यहाँ 5जना मध्ये?
यो
ए हो,
तँलाई लागिरहेको थियो।
यसले यसको घरै लान्दैन हामीलाई,
घरै लान घर त मेत्तेर घर लानु होइन टाइप्सको अहिलेसम्म
घरको मुनिसम्म गएछ गार्डन छैन। अनि भोजसोज हुँदाखेरि उसको चाहिँ हाम्रो चाहिँ कहिले उसको भोज चाहिँ उसको घरको तलै हुन्छ।
32 वर्ष ए चोकतिर
दाइ घर ठुलो छ नि त, अघिदेखि भन्यो भने धनी मान्छे भनेर होइन सोच।
धनी छ, सोह्रै हो, सोह्रै हो। अब फुटबल खेलौँ कि
अब त्यहाँ घरभित्र दाइको कम्पाउन्डमा ठुलो भोज गर्नै भ्याउँछ भनेपछि कस्तो होला?
अनि वाइल आइहाल यार।
अब त इन्जिनियर मान्छे, football, musician.
Engineer engineer Fail engineer pass होइन।
किन त हजुर घर चाहिँ किन नलाने हो खासमा? के त्यस्तो महँगो सापहरू छ कि?
ए होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो मतलब कस्तो भने अब काममा भइरहेको छ, इन्भाइरोमेन्टै नबन्ने के।
यत्रो 32 वर्षमा घरमा इन्भाइरोमेन्टै भएन दाइ।
होइन, त्यो गएको छ, त्यो नभए होइन, गएको छ त्यो पनि नहाल्ने।
दियो उसले, दियो उसले।
आज पनि ढिलो को थियो दाइ?
हो सब हजुर के त उहाँ नै हुनुहुन्थ्यो हुन चाहिँ।
आज पनि ढिलो को थियो?
छिर्ने त मै हो पहिला।
सबसे बढी ह्याङआउट गरिन्छ कसो घरमा होला तपाईँहरू? सबसे बढी जहिले म उसको घरमा छु भने
निलेश दाइको होला, निलेश दाइको।
अहिले पहिला पहिला दाइ र म
निलेश दाइकोमै हो।
म कहाँ थियो
दुइटै, हामी त अहिले चाहिँ बेसी मका पर्छौँ,
अहिले
तपाईँ घरमा चाहिँ प्रायः ह्याङआउट भइरहेको हुन्छ
परिरहेको हुन्छ, त्यस्तै हो,
हो? भने खाजा खर्च वाइड उठ्छ होला तपाईँको। खाजा खर्च खुवाइदिनु पऱ्यो नि त यहाँ आउँदा के हो
त्यसो होइन।
के
तर होइन, रमाइलो गर्नु हामी भेटघाट नै गरेर आउँछ
है? जस्तो तपाईँहरू परिवार पनि एकअर्कासँग चिनजान छ कि तपाईँहरू मात्र है?
एकदम मजाले।
छ सबैजना।
यो 32 वर्ष भएपछि स्ट्रङ होइन, अनि त्यसमाथि पनि अब परिवार पनि एकअर्कासँग क्लोज भएन भने त अलिकति गाह्रै हुन्थेन कि के हो त?
होइन, एउटा त्यही त अघि भने नि, एउटा ब्यान्डमा त्यति पनि अब बन्डिङ त्यति पनि सबै भएन भने, चिन्दै चिनेन भने अनि तपाईँले स्टेजमा कसरी उभिने नि?
राइट राइट एक्ज्याक्टली
अनि त्यसपछि त्यो अन्डरस्ट्यान्डिङ भएन भने त्यो खालको आउटपुट पनि हुँदैन नि।
एक्ज्याक्टली। जस्तो हजुरले स्कुलमै ब्यान्ड फर्म गर्नुभयो होइन, त्यति बेला के हो त प्यारेन्ट्सहरूले चाहिँ के ए कहाँ ब्यान्ड छैन टाइप्सको थियो कि दाइ कि सपोर्टिभै हुनुहुन्थ्यो दाइ?
अलिअलि गाली होइन, बेसी सपोर्टिभ थियो दाइको र मेरोमा।
हजुर
अलिअलिकति अब त्यो भन्ने कुरो मायाले गाली गरेको भन्नु, त्यसरी पनि सपोर्ट नै थियो।
मायाले गाली गर्ने टाइप्सको
त्यही सपोर्ट भएर त यहाँ पुग्यो थिएन।
त्यस्तो गाह्रो गाह्रो त
कन्भिन्स गर्नु त्यति गाह्रो भयो तपाईँहरूलाई?
थिएन।
कसैले पनि तपाईँले गाह्रो भयो कन्भिन्स गर्न घरमा म्युजिक गर्छु भन्दाखेरि? हो
खै पढाइ राम्रो भइरहेको भए चाहिँ गाली गर्थ्यो होला।
त्यो भए चाहिँ गाह्रो हुन्थ्यो। अब पढाइ पनि छैन, यो केही त गर, केही त गर ल नि त।
यसको रिजल्ट सधैँ यही त हो, जा एक ठाउँमा। म 7 क्लासमा हुँदाखेरि ल सुरु गरेको, 7 क्लासमा भनेपछि त होइन 13 वर्षमा क्या ल है म अब गिटार बजाउँछु, कसले दिन्छ?
हो त्यही
दिँदै दिँदैन नि, अहिले
त्यही
13 वर्ष पढाइ हेरे अनुसार गिटार राम्रै बनाउँदो रहेछ भन्ने टाइपको भयो होला कि प्यारेन्ट्सले पनि त के के हो बढी पनि क्या भने
पढाए पनि छैन
होइन, आफूलाई मन लागेको चिज गर्नु दिएको भन्नु पर्ला पेरेन्ट्सले।
Because त्यो टाइममा त किन अहिले पनि त धेरै प्यारेन्ट्सले दिँदैन नि त होइन धेरै।
त्यही भएर त अनि हामी we are very close and attach with our parents. कारण त्यही त, किनभने सानैदेखि चाहिँ सपोर्ट गरेछ, अनि अहिलेसम्म सपोर्ट गर्छ।
राइट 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 है।
अब त्यो त्यही भएर पनि
जस्तो हजुर सुजन ब्रदरको घरमा पनि त्यही हो, एकदम चिल सपोर्टिभ हुनुहुन्छ है?
मेरो सपोर्ट हुन्छ त्यही हो।
है
मम्मीले किन्नु भयो गिटार, फर्स्ट गिटार।
हो र तपाईँ सबै धनी हो यार त्यसो त यार। होइन त्यति बेला गिटार किन्नु भनेको त अनि फर्स्ट गिटार कति
त्यही 2000 तिरकै हो, 2000 तिर त्यही भने।
अनि गिटारै नकिन्यो भने कि हावा बजाउने
होइन।
तर हो नि यार, हाम्रो फर्स्ट एल्बम रेकर्ड गरेसम्म हामीसँग इन्स्ट्रुमेन्ट थिएन ल।
थिएन हो।
कहाँ कुन कसको बजाउनुहुन्थ्यो तपाईँले?
त्यो मागेर कता।
गर्थ्यो। सबै बरो गरेको
अहिले त्यो प्र्याक्टिस स्टुडियोहरू हुँदैन त?
छैन।
छैन।
पहिला कहाँ स्टुडियो हुन्थ्यो त्यस्तो धेरै झन्डै हामी बसेको, नभए त हामी रेकर्ड गरेर रेडियो नेपालमा रेकर्ड गर्नु पऱ्यो भने त हामी अब कभै हुँदैन थियो होला, किन्ने भोकल टेस्ट हुन्थ्यो त्यो बेलामा होइन।
है?
सबलाई लौरा हान्दै खेद्थ्यो होला त्यहाँ।
हामी अलिकति ठ्याक्क राइट टाइममा पऱ्यो, किन भन्दाखेरि प्राइभेट स्टुडियो पनि अलिअलि भइसकेको थियो नि त। जस्तै हामी फर्स्ट ऊ दाइ र म एल्बमको लागि कुरा, हामी रेकर्डिङको लागि कुरा गर्न जाँदा first we went to Gopal Yonjan दाइकोमा, उहाँकोमा पुग्यो। अनि अब अलिअलिकति याद भएको हिसाबमा बिर्स्यो होइन, तर दाइकोमा पुग्यो। त्यो बेलामा नेवाज ब्यान्ड चाहिँ नि बल्ल रेकर्ड उनीहरूले सकाएर एल्बम रिलिज गरिसकेको थियो क्या, उनीहरूको एल्बम आइसकेको थियो, त्यहीँ रेकर्ड गरेको क्या दाइहरूले पनि है। अनि हामीले नेवाजलाई त्यहीँ भेटेको। अनि त्यसपछि अनि त्यहाँ खोइ I forgot किन हामीले रेकर्ड गरेन। अनि त्यसपछि सोध्दै सोध्दै टिक एन्ड टक छ नि, दाइ म अर्को मेम्बरहरू यहाँ स्टुडियो कहाँ पाउँछ भनेर खोज्दै गयो क्या हामी। अनि टिक एन्ड टक त त्यो बेलामा एकदम हाइपमा थियो नि त।
अहिले छ दाइ त्यो स्टुडियो?
अहिले त छैन।
अहिले रिसेन्टली आफ्टर
अब त छँदै छैन।
तर एकदम पुरानो बवाल त्यही हो कि जेन्युन टेप पाउने ठाउँ, सबै म्युजिसियन या लिसनर सबै त्यहीँ जान्थ्यो। अनि त्यसले चाहिँ एउटा स्टुडियो देखाइदियो क्या त्यहीँ नजिकै। सो there मेल्लो स्टुडियो भन्ने where we record our first album.
कति वर्ष दाइ त्यति बेला एउटा गीत रेकर्ड गरेको चाहिँ महँगै हुन्थ्यो होला है?
फर्स्ट वाला महँगो पऱ्यो, if I remember सबै खर्च गरेर 6-7 हजार गयो जस्तो।
होइन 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 होइन।
गएन?
रेकर्डिङ त 1500 रुपियाँ हो।
तर सबै
अनि हाम्रो त्यो सबै त्यो खर्च गरेर चाहिँ 4-5 हजार।
4-5 हजार जस्तो खर्च।
4-5 हजार, इन्फ्लेसन रेट जोड्ने भन्दा अहिले कति 5-6 लाग्यो होला दाइ त्यो त।
त्यस्तो त नभन्नु, त्यस्तो त नभन्नु।
इन्फ्लेसन रेट कति हुन्छ?
तर त्यो भन्ने धेरै थियो हामीलाई।
वाइले 5,000 त यार।
हामीले सम्म म्यानेज गर्यो होइन, कसरी कसरी जे होस् म्यानेज गर्यो, तर त्यो अमाउन्ट धेरै नै थियो। किन त्यो बेलामा हामीले पकेटमा बोक्ने भनेको 200, 300, 100, हप्ता भएर 500 भने धेरै हो, नभए 2-3 यस्तै हुँदैन खास नर्मल्ली। अनि 5,000 रुपियाँ 4,000 भने धेरै भइहाल्यो नि।
राइट।
यहाँबाट त न्यु रोड जानु 25 रुपियाँ कि 30 रुपियाँ हो ट्याक्सी, त्यो पनि डेडीमा।
डेडी लिन्थ्यो।
डेडीमा तिरेर पनि 25-30 रुपियाँमा पाटनबाट न्यु रोड पुग्थ्यो क्या।
25 रुपियाँमा पाटन न्यु रोड है दाइ?
है दाइ, बसमा गयो भने त 1 रुपियाँ।
त्यति बेला स्टुडेन्ट डिस्काउन्ट हुन्थ्यो हुँदैन त्यति बेला?
हुन्छ,
हुन्थ्यो, त्यसरी 1 रुपियाँ पनि डिस्काउन्ट हुने त है।
त्यो बेला अझ अर्को एउटा ट्रली बस थाहा छ?
ट्रली बस थाहा छ नि त मलाई।
ट्रली बसमा त स्टुडेन्टलाई त फ्री।
फ्री नै हो है?
फ्री नै।
तर त्यो फेरि एउटै रुट चल्थ्यो नि त होइन?
पुरानो हिस्ट्री सबै दाइलाई थाहा हुन्छ। हाम्रो ब्यान्डको सबैभन्दा पुरानो मान्छे उयो हो।
अनि उहाँभन्दा पहिला त उहाँको भाइ हुनुहुन्थ्यो नि होइन?
त्यस्तो साह्रो नयाँ होइन क्या, पुरानै हो क्या दाइ। ट्रली बस
ब्यान्डमा आ मात्र पछि हो
म 30 वर्षको हो, म 30 वर्ष हो, सेफ साइडमा बस्नु पऱ्यो नि त।
यो दाइ र म त झन् बच्चादेखि साथी।
मन्जुश्रीले डाँडा काँडा देख्नु भएको छ कि उहाँले क्या हो? हो?
अलमोस्ट। डाँडा काटेपछि पुग्यो नि त।
म चाहिँ काटेपछि पुग्ने, म त्यहाँ बस्नुहुन्छ भने बस्ने चाहिँ उयो हो।
नयाँ उहाँ जन्मिँदा नयाँ बानेश्वर नि पुरानो बानेश्वर धेरै भन्थ्यो।
नयाँ थिएन। नयाँ बानेश्वर हुने बेलामा ऊ जग्गा पनि त्यसैको परेको थियो।
बागमतीमा राफ्टिङ गर्ने मान्छे यही हो कि होइन?
यो बागमतीमा राफ्टिङ
त सबसे सिनियर तपाईँहरू होइन नि, हो र?
हजुर।
यो ग्रुपमा तिनजना दाइ।
मैले भने नि, हाम्रो सिनियर सिटिजन दाइ हो हाम्रो।
सिनियर सिटिजन दाइ हो है तपाईँको है?
अनि लोवर चाहिँ नि ऊ थियो।
लोवर उहाँ भयो, मिडियम लोवर उहाँ भयो।
तर हाम्रो क्रु एकजना छ, ऊभन्दा पनि सानो।
उहाँ आउनुहुन्छ।
क्रुहरू चाहिँ छ।
तपाईँ टोटल कतिजना? सातजना मेम्बर?
सातजना।
सातजना।
पाँचजना मेम्बर, दुईजना?
ऊ सातैजना मेम्बर।
सातैजना मेम्बर?
एकजना अर्को हाम्रो जुन अब एकजना साउन्ड इन्जिनियर भयो, अर्को जुन चाहिँ स्टेज म्यानेजर छ चिराग भन्ने, साउन्डमा अभिषेक पुन भयो। चिराग
स्टेजमा चाहिँ हामी खास पाँचजना अथवा छजना
उसले अबदेखि रिसेन्टली अब एक दुई सो भयो, उसले स्टेजमा पनि दुई तिनवटा गीतमा हामीसँग बजाउँछ भन्ने क्या।
पर्कुसन।
म्यानेज चाहिँ कसले गरेर छ तपाईँहरूलाई? आफैले हो?
ब्यान्ड मैले म्यानेज गर्छु।
म्यानेजर तपाईँ हो? ए, कति पैसा कति
किन?
अरू को हुनसक्छ दाइ? अरू को हुनसक्छ?
कति पैसा कि यता आफै पैसा डिल हान्ने आफै हो दाइ?
अँ, सबै।
तर ल्याङ हुँदैन त पैसा डिल हान्दाखेरि? हुँदैन?
ब्याङ्कहरू छ, हिसाब किताब एकाउन्टेन्टहरू छ।
होइन होइन, त्यो भन्नु खोजेँ होइन, तर कहिले अब
हाम्रो यस्तो छ, हाम्रो ब्यान्डमा सबैको एउटा डिभाइड छ कि यो मलाई त के लाग्छ भन्दा हामीलाई हामी सबैलाई, हामी एकदम अनुशासनमा छ क्या ब्यान्डभित्र। हाम्रो main first thing is discipline. हामीले जुन ब्यान्डमा राखेको, किन भन्दाखेरि रक एन्ड रोल बेसी हुन्छ कि जस्तो ब्यान्ड you travel, तपाईँ एक महिना एउटा देश, चार पाँच देश गयो भने त्यो एकै महिनाको रफ टाइमहरू, खाना, ड्रिङ्क, अब सो टाइम सबै होइन। सो ब्याक आउँदाखेरि अनि जाँदा हामीले मेन्टेन गर्छ क्या। हरेक चिजको एउटा डेडलाइन दिएको हुन्छ, एउटा बाउन्ड्रीभन्दा बाहिर गयो भने हामी सल्लाह गर्छ। अनि त्यही त एभ्री नेपालमा हुँदाखेरि हामी प्र्याक्टिस गर्छ, ब्यान्ड टाइम चाहिँ बेसी गर्छ।
मैले भन्नु खोजेको जस्तो।
त्यही भएर अनि सबै डिभाइड पनि छ नि त काम। जस्तै दाइले सबै स्टुडियो सबै दाइले हेर्छ।
राइट।
ओभरअल रेकर्डदेखि दाइ कम्पोज दाइले गर्छ, ल्याउँछ। त्यसो आउँदा अब मैले मार्केटिङ, I mean त्यो म्यानेजिङ होल पार्ट हेर्छु। अनि त्यो त्यसपछि यसबाट कति काम निक्लेको छ दाइहरूले उसले हेर्छ। कसले अब जस्तै उसको काम छुट्टै छ, उसको छुट्टै छ, उसले दाइसँग स्टुडियोमा कम्पोजमा उसले पनि फेरि हेर्छ, दाइले पनि त्यो यस्तो छ। हामी सबैले एज अ टिम वर्क नै हो।
टिमवर्क अफकोर्स दाइ, त्यति भएन भने त यति वर्षसम्म आउनु नि गाह्रै हुन्छ नि त, होइन त?
गाह्रो भन्दाखेरि पनि यसको आउटपुट जुन अब
जति आउनु पनि त्यति आउँदैन थियो होला।
होइन दाइ? जस्तै रिसेन्टली हामीले रास अस्ति रेकर्ड एउटा गऱ्यौँ, निकाल्यौँ नि त, त्यो सबै त्यही अन्डरस्ट्यान्डिङ र त्यसैको आउटपुट त हो नि त्यो गीत भनेको पनि।
जस्तै तपाईँ त अब मनी पार्टमा हुनुहुन्छ नि त, अनि अर्गनाइजेसन पैसा उठाउनु त गाह्रो छ नि त दाइ। अनि त्यो पार्ट त एकदम डर्टी लाग्दैन तपाईँलाई? हालिदिन्छु भनेर नहालिदिने टाइप छ।
धेरै ठाउँमा छैन, एक दुईजना छ। अब के गर्ने अब?
कति पैसा?
रिस उठ्छ, के के गर्नु मन लाग्छ। जस्तै कति ब्यान्डहरूले त्यो सोसियल मिडियामा फोटो निकालेर त्यस्तो चाहिँ गर्नु मन लाग्दैन।
है।
तर एक दुईजना, तर कम भेट्छ।
पैसा खान्छ है तपाईँ ब्यान्डको पनि है?
होइन, हाम्रो अहिले सिक्यो नि त हामीले, पहिलासम्म सिकेको थिएन।
टन्नै?
डिल गर्ने तरिका, पैसा कसरी अगाडि लिने या के लिने, कसरी हाम्रो लजिस्टिकहरू सबैहरू हामीले पहिल्यै नै बुझ, अब त सिक्यो, त्यही भएर त्यस्तो प्रब्लम चाहिँ खासै हुँदैन।
पहिला पहिला चाहिँ धेरै हुन्थ्यो त यस्तो पैसा नउठ्ने केसेसहरू धेरै हुन्थ्यो। मैले सुनेको जस्तै मसोहरू पनि बनाउनुहुन्छ तपाईँहरू पहिला?
हामीले धेरै
धेरै हुन्छ।
मसोमा त अनि सोभन्दा पहिल्यै अर्गनाइज टाइप कसरी नि त दाइ हो?
त्यो त अहिले पनि कसिरहेको छ।
अहिले पनि कसिरहेको छ हो? पहिला पहिला त अहिले हुन्थ्यो नि त, सो सकिरहेको छ, अर्गनाइज छैन, टाप कहाँ हो कहाँ हो।
अहिले पनि छ, कति ठाउँमा छ त।
है।
अस्ति एउटा कहाँ सिलगढी कहाँ सोमा पनि कसको त्यो टाप कसेर समस्या भयो नि त्यहाँ, होइन?
जस्तो तपाईँहरूको पर्सनल लाइफमा पनि जस्तो अर्गनाइज टाइप कसेको टाइपको छ?
होइन, हामीले खास
अर्गनाइजरलाई पालेको छ।
ए हो र, हो र? कसो कसो त सुनाउनु, यो स्टोरी चाहिँ के हो खास?
होइन, धरानको होइन, कहाँको हो?
हुन्छ। होइन, त्यस्तो परेछ। अब पालेको छ भनेको यो होइन कि अब त्यो होटेलमा 2-3 दिन उनीहरू पनि अगाडि बसेको सबै पे गरेको छ कि हामीले।
ए।
होइन, अब त्यो अर्गनाइजर भागिदिएको नै भन्नु पऱ्यो त्यो, किन त्यो बिगिनिङ थियो हाम्रो त्यो सो I think 98-99को सो हो क्या। हामी त लर्निङ फेजमै थियो नि त। अब पछि सिक्यौँ नि त हामीले। अनि अरूले भन्दा हामीले फिल्टर गरेर सो लिन्छ एउटा अर्गनाइजर। अब त झन् एकदमै फिल्टर गर्छ।
अहिले चाहिँ फुल पेमेन्ट एडभान्स लिनुहुन्छ कि त तपाईँहरूले?
फुल पेमेन्ट होइन, त्यो सबै लिनै पर्छ त्यो।
है?
होइन, अब काम गरेपछि पैसा लिनु परेन भने।
पऱ्यो नि त त्यो त यार, त्यो त
अब तपाईँले एउटा रेटमा नेगोसिएसन गरेर हुन्छ, यस्तो घटाएर गरेर हुन्छ। अब तिन तिनवटा ब्यान्ड, अब जस्तै जापान नै भनौँ न।
जापानको, राइट।
सोर छ, कोभिड छ, एज छ, 20 जना ट्राभल छ, there visa expenses, tickets, त्यसपछि लजिस्टिक सबै, अनि त्यहाँ बस्ने अकोमोडेसन्स, फुड छ नि त खर्च।
राइट, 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 सही हो। तर मैले सुनेको चाहिँ मान्छेहरू भागिदिन्छन् भनेर सुनेको, तर अहिले त्यस्तो हुँदैन पनि होइन। जस्तै ब्रदर, तपाईँ सुत्नुभयो क्या होइन? जस्तै तपाईँले हुन्छ नि, अब सुरुमा जब लाइक when started त्यति बेला त पैसा कमाइन्छ भन्ने त त्यस्तो दिमागमा थिएन होला नि त होइन? तर स्लोली लाइक पैसा आउँदै गएपछि त मजा नै आउँछ। आफ्नो प्यासन, किन आफ्नो प्यासन भएको कामबाट पैसा आयो भने त्यो जति खुसी कुरा के होइन नि त, होइन र दाइ? आफूलाई गर्नु मन लागेको चिजबाट पैसा आयो भने त वाह भनेर टाइप हुन्छ नि त। सो तपाईँको फर्स्ट इन्कम कति थियो तपाईँले एनी गिगलाई कुनै गिग गर्दाखेरि?
500 रुपियाँ।
500 रुपियाँ? धेरै अगाडि होला त्यो पनि।
यो कति 2011-12तिर।
11-12तिर? तर 11-12 500 धेरै हो, धेरै हो जस्तो लाग्छ मलाई।
खै के भन्ने त्यति।
होइन, होइन, खर्च Right, exactly, exactly.
तर अब you have to start somewhere भने जस्तो।
त त्यति बेला लाइक थियो तपाईँलाई कि यहीँबाट म सस्टेन हुन्छु भन्ने टाइप्सको कि एकदम डाउटफुल हुन्छ तपाईँ?
डाउटफुल त अभियसली, किनभने अब आर्ट इटसेल्फ नै रिस्की कुरा छ।
राइट, त्यो त
लाइक सो त्यो हिसाबमा चाहिँ अलिकति हच्किरहेको हुन्थ्यो। तर त्यही हो, आफूले ट्राई चाहिँ गर्ने, लाइक कसरी चाहिँ मेक स्योर गर्ने क्या, लाइक अब जस्तै अब म्युजिक एडुकेसन लिएर आफूले अरू वे पनि गर्न सक्यो नि त, लाइक क्लासहरू दिन मिल्यो, नट अब म्युजिकको धेरै वेहरू छ नि त, like you can get involve.
त्यस्तै भनौँ।
फ्युचर चाहिँ देख्नुहुन्थ्यो, म्युजिकमै देख्नुहुन्थ्यो फ्युचर चाहिँ?
अँ, लाइक
त्यो क्विट गर्ने चाहिँ कहिले दिमागमा पनि आएन तपाईँको?
त्यस्तो त आएन कहिले।
वाउ, पुरा दृढ भएर लागिरहनु भयो।
किनभने म्युजिक भनेको लाइक जहिले नै लाइफ वरिपरि नै छ नि त।
अनि कहिले हुन्छ नि सेकेन्ड अप्सन बी राखिन्छ नि त कहिले काहीँ, प्लान ए चल्यो भने प्लान बी गर्छु भन्ने टाइपको। म्युजिक भन्यो भने म त बाहिर हुनु विदेश जाने हो कि नेपाल, के प्लान बीहरू के राख्नु भएको छ नि तपाईँले?
मैले चाहिँ अनेस्टली चाहिँ त्यस्तो कहिले सोचेन, केही राखेको थिएन म चाहिँ।
पुरै प्लान एमै हिँड्नुभएको?
अँ, यही गरौँ न भनेर।
ड्याम है, के हो प्लान एमै हिँड्नु हो तपाईँ है?
प्लान एमै हिँडिदिएको। त्यस्तै त्यो पनि त्यहीँ
त्यही हो।
बडा हो यार यो त यार
पज गरेँ, प्लान एमै हिँडिदिएको।
है। सुन्दा नि त्यही हो, प्लान एमै हो हजुर पनि? यो तपाईँको एबिसिडीसम्म थियो तपाईँको प्लान चाहिँ हो?
यो दाइ त बबाल छ। यो दाइको जिन्दगीमा यस्तो मोड आएको थियो, दाइ ब्याङ्कमा काम गर्थ्यो नि त, अनि त्यसपछि दाइको जिन्दगीमा दुईवटा बी आयो, स्मल बी र ठुलो बी क्या, कि ब्यान्ड कि ब्याङ्क।
हो? ए हो र? ओ ए
मैले
अब corporate it's not like easy, you take holiday, अब बिदा, अब त्यो बेलामा इन्टरनेसनल टुर्सहरू भइरहेको थियो, दाइले दुइटामा एउटा रोज्नु थियो।
हो र दाइ, खासमा के त
हो नि, खास मलाई पहिलादेखि त्यो कर्पोरेट फिल्ड मलाई खासै मन पर्दैन थियो, कहाँ कहाँबाट फस्यो हो क्या खासमा।
टक्क टाई टाई लाएर होइन टक्क जानेवाला
म त्यस्तो जहिल्यै त्यो फिल हुन्थ्यो क्या, म यस्तो हो है होइन, किन यस्तो गरेर आयो जस्तो हुन्थ्यो क्या।
है।
13 वर्ष गरेँ नि
13 वर्ष ब्याङ्कमा गर्नुभयो है, कस्तो थियो त्यति बेलाको लाइफ चाहिँ तपाईँको?
ब्याङ्कमा। त्यो बेलामा चाहिँ मैले अब एउटा कभर ब्यान्डहरू मात्र गर्थेँ होइन, अनि भ्याउँथ्यो क्या त्यस ब्याङ्कबाट अफिसबाट घर फर्केर घरबाट गिटार बोकेर बजाउनु जाने पनि भ्याउँथ्यो। अनि पछि यता चाहिँ अलिक गाह्रो भयो कि, यता पनि सोचेँ मैले 6 महिना जति सोचेर
तपाईँ 13 वर्ष ब्याङ्कमा हुँदाखेरि पनि ब्यान्डमै हुन्छु भन्ने टाइपको तपाईँको हुन्थ्यो?
ब्यान्ड गर्थेँ, ब्यान्डमै गरिरहेको थिएँ, कभर ब्यान्डहरू गर्थेँ क्या मैले, कभर ब्यान्ड योभन्दा अगाडि, कभरभन्दा अगाडि, अनि सबै भ्याइरहेको थिएँ मैले कि।
किन ब्याङ्कको जब भनेको त एउटा नर्मल मान्छेले आइडल जब हो नि त त्यो त, होइन त?
अब खै अब नर्मल मान्छे भने म नर्मल होइन थिएन होला त्यसो भए। मलाई चाहिँ मन पर्दैन थियो कि पहिलादेखि चाहिँ, मन पर्दैन थियो कि।
त मनै पर्दैन तपाईँलाई? तर होइन महिनाको अन्तिममा टङ्ग घन्टी आउँदा त मजा आउँथ्यो होला।
अब त्यो त अब के भन्ने, अब त्यो त आउनै पऱ्यो नि, त्यो पनि नआयो भने त कहाँ भएन नि।
स्यालेरी डिपोजिट हो है। अहिले भेट हुन्छ ब्यान्डको मेम्बरहरू, मतलब ब्याङ्कको मान्छेहरू भेट हुन्छ है, के कुरा हुन्छ?
हुन्छ हुन्छ हुन्छ। मलाई फेरि ब्याङ्कको अब त्यो अर्गनाइजेसन भन्दा पनि अब साथीभाइहरू त्यहाँ हुन्छ नि त, उनीहरूसँग चाहिँ एट्याचमेन्ट एकदम राम्रो छ, अहिलेसम्म पनि कुरा हुन्छ।
जस अहिले पनि रेगुलर रूपमा कुरै भइरहेको हुन्छ तपाईँको, के हुन्छ सल्लाह सुझाव तिमीहरू छोड्दै केटा हो,
हुन्छ हुन्छ नि। मलाई त अहिले त गयो भने तिमीले एकदम होइन, अहिले एकदम तिमीले एकदम ठिक टाइममा छोडेर रहेछ भनेर भन्छ अहिले पनि।
छोड्दै केटा हो। ए हो, तपाईँले छोडिसकेपछि
कतिले छोड्यो नि त, म छोडिसकेपछि अलि ठुलो अर्गनाइजेसनमा त्यस्तै हुन्छ नि त, खिटपिट यताउता।
के हो त कर्पोरेट लाइफ चाहिँ कस्तो हुन्छ त? एकदम बोरिङ हुन्छ। मैले धेरै मुभबाट सुनेको छु कर्पोरेट
अब खोइ कसै कसैलाई मनपर्छ फेरि, त्यसैमा प्यासनेट हुन्छ कतिजना।
टु मच त्यो अर्काको अन्डरमा बस्दाखेरि अलिकति प्रेसर हुने हो त।
मलाई चाहिँ अन्डरमा बस्न अब जान्नेहरू तिनीहरू चाहिँ बसिरहेछ, चटुवाहरू
चटुवाहरू चटुवाहरू चटुवाहरू चाहिँ बस्न सक्छ होला है।
त्यस्तो त नभनौँ होइन, अब त्यस्तो अब कसैलाई त्यसैमा प्यासनेट हुन्छ, प्यासनेटली काम गर्छ, अब त्यही हो। म पनि जान्थेँ, काम गर्थेँ, आउँथेँ, त्यही हो।
है सही हो त यार दाइ। दाजुहरूले त गर्नु भएन कहिले पनि 9 to 5 त नेभर इन लाइफ होला।
के त्यस मैले
9 to 5को जब गर्नुभयो र हजुरहरूले कहिले?
मैले गरेको छु, दाइले गरेको दाइ अलिकति
ए त हजुरले गर्नुभयो?
म त स्टुडियोमा हो, रेकर्डिङ स्टुडियोमा।
गरेँ।
ए त्यो त अब आफ्नै फिल्डकै भयो नि त
त्यही मेरो चाहिँ फुल टाइम म्युजिक नै।
है। त दादा हजुरले 9 to 5 गर्नु भएन है?
मैले पनि गरेको छु।
अहिले त सोद्धा नि इम्पोसिबल होला त है,
अब मिल्दै मिल्दैन नि,
मिल्दैन। तर एकछिन सोधौँ न 9 to 5।
होइन एउटा
होइन, नसोचौँ।
दुःख नदिनु दिमागलाई।
अहिलेको जुन स्पिडमा हामीले ब्यान्डमा हामी इन्भल्भ छौँ नि, त्यो स्पिडले हुने भए त अर्को कुनै काम नभए यसमा दियो भने अनि अलिकति टाइम पाउने, रेस्ट गऱ्यो भने राम्रो हुन्छ जस्तो। त्यति स्पिडमा छ अहिले हामी, किनभने अलमोस्ट एभ्री डे नै अकुपाइड छ कि होइन, केही के न केही के न केही के हरेक चिजमै।
के इभेन्टहरू नयाँ गीतहरूमा होइन?
त्यहाँ त्यो गऱ्यो भएन, फेरि नयाँ गीत त आफ्नो ठाउँमा भयो, त्यो गर्ने भयो। अर्को कुरा टुरहरूको भयो, प्रिपरेसन भयो, त्यसपछि ब्यान्ड इटसेल्फ फेरि आफ्नै साउन्डहरू बनाउनुमा बिजी छ सबैको। अब हाम्रो टेकहरू हामीले प्रपरली अझै एडभान्स कसरी गर्ने, एभ्री इयर हामीले नयाँ नयाँ इम्प्रुभ गर्दैछौँ। सो दाइले अनि साउन्ड सबैको सबै लेभल साउन्ड्स त्यो हेरिरहेको हुन्छु, चेन्ज गरिरहेको हुन्छु, अनि त्यो फेरि नयाँ गीतमा अप्लाई गरिरहेको हुन्छु। सो त्यसरी
फ्यामिलीलाई चाहिँ कति टाइम दिनुहुन्छ दाइ तपाईँहरूले? Because since you guys are always out and above होइन?
मजाले भ्याउँछु, मेरो चाहिँ नि भ्याउँछ, दाइको पनि भ्याउँछ,
हो, एकदम फ्यामिली गाईको परिवार भनेपछि भुतुक्कै हुने टाइप्सको क्या, म आज आउनु नै केटा, मेरो त फ्यामिली ग्यादरिङ छ भन्ने टाइप्सको सबैजना त्यस्तै हुनुहुन्छ फ्यामिली टाइम
हामी सबैजना छ होइन। तर दाइ हामीभन्दा 0.1 माथि होला कि
पोइन्ट एक हाम्रो दिवस चाहिँ।
तर सबैजना होला, सबैजना होला।
सबैजना छ।
किनकि एज you grow होइन, अझ मच्योर हुँदै गएपछि अलिक परिवारसँग बढी अट्याचमेन्ट हुन्छ त, because अब यङ हुँदाखेरि त हैट तेरो कहाँ बाउले फोन गरेँ या टाइप्स हुन्छ नि त, अहिले बाउले फोन टाइप्स त्यस्तो हुन्छ त अहिले।
त्यस्तो होइन, अट्याचमेन्ट त्यस्तो होइन। अब झन् बुझ्यो, अब खोइ होइन, त्यस्तो पनि होइन, हामीले जहाँ गए पनि टाइम दिइरहेको हुन्छ, बाहिर गए पनि कल भइरहेको हुन्छ।
चल्नु हुँदैन।
अब एकचोटि मानिलिउँ जापान जान लागेको छ फर 2 विक्स, अब हामीले त्यो म्यानेज गरेर जान्छ कुरा, त्यही भएर त्यस्तो फिलै हुँदैन।
तर घरको मान्छेले पनि अहिले बुझ्यो होला कि फ्यामिलीले नै इन्टरटेनरहरू कस्तो हुन्छ नि त होइन, टाइम कहिले टाइम
तिम्रो चाहिँ कति कति क्लोज हुन्छ फ्यामिलीसँग चाहिँ? त्यो कहिले काहीँ हुन्छ नि प्रपरली ड्याड ममसँग बसेर गफ गर्ने या दिदीबहिनीसँग बसेर, त्यस्तो हुन्छ त तपाईँहरूको?
त्यहाँ हुन्छ त,
हुन्छ,
हुन्छ है दादा हजुरको?
एभ्री डे।
हुन्छ।
हुन्छ, खाना खाने टाइममा भइहाल्छ अभियसली, अरू बेला काम।
है? है, हजुरको पनि फ्यामिली टाइमहरू एकदम मजाले है, फ्यामिलीसँग सेयरिङ कुराहरू यताउता टाइप्सको है,
त्यो त
हजुर।
त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एज एन आर्टिस्टको लाइफमा चाहिँ।
हुनु पऱ्यो नि।
किन त्यसले चाहिँ अर्कै एउटा जस्तो कि म चाहिँ अब सानो मुख ठुलो गुरु होइन, हुन त हजुर धेरै वर्षदेखि अब यो लाइनमा लानुभएको छ, तर कस्तो हुन्छ हामी टु मच एउटै काममा अकुपाइड भइरहन्छ भइरहन्छ भइरहन्छ, अनि त्यो कहिले घर जाँदाखेरि अब हुन्छ नि त्यो बाउलाई हेर्दाखेरि ल मा बाउसँग कुरा नगरेर कति भइसक्यो यार जस्तो फिल हुने क्या मलाई चाहिँ कहिले क्या। देख्नु त रेगुलर देख्ने हो, फेरि रेगुलर देख्ने जस्तो तपाईँले भन्छ भात खाँदा पनि देख्ने हो, त्यो देख्नु र प्रपर इन्टरेक्ट गर्नुमा फरक छ नि त। अनि त्यो हामीले चाहिँ कहिले गर्दैनौँ चाहिँ प्रपर इन्टरेक्ट होइन। अब बाउले पनि अब बाउ आमाले पनि अब बुझ्छ नि त छोराको कामै यो भन्ने टाइपको। अनि कहिले चाहिँ फिल हुने क्या दाइ, त्यो बाउको कपाल सेतो हुँदै गएपछि अलिकति त्यो मन ऊ हुन्छ नि, त्यो हुन्छ तपाईँहरूलाई कहिले त्यो बाउ आमासँग चाहिँ होइन एकचोटि हो?
त्यहाँसम्म नसोचौँ।
दाइ त रुन लाग्यो।
ए हो र, म अलिकति
तपाईँको त कमेडी सो भनेको यो त के हो यो त, यो
ए हो र, ल ल ल ल
सिरियस भयो।
त एकदम तपाईँले झन्डै भावुक बनाइदिइसक्यो यहाँ मान्छेलाई।
भनेर टाइपको भयो। ए ल ल ओके ओके।
एकछिन घरमा फोन गरौँ, घरमा फोन गरौँ।
अनि के अरे हजुर दादा, I love you daddy. ल ठिक छ ठिक छ ठिक छ। अनि सब ठिक।
के खाएर बसेछ हौ, गाली गर्ला उल्टो।
तपाईँहरू म एउटा सोच्छु, ल एउटा चाहिँ सोध्छु म त तपाईँहरूलाई, जस्तो तपाईँहरूले 1990बाट सुरु गर्नुभयो नि त, त्यति बेला पैसा कमाइसक्नु सोचेको थिएन होला, सोध्नु भएको थियो?
पैसा सोचेन, कहाँ सोध्छ?
अँ पैसा त के हो के भने जस्तो होला दाइ तपाईँलाई?
होइन, तपाईँले सोचेर एउटा चिजमा बल्ल त लागेको टाइम भयो होइन, त्यसको रिजल्ट त कहाँ हेर्नु।
अँ
त्यो तपाईँले त्यो एजमा टिनेजमा आफ्नो प्यासनले एउटा काम गऱ्यो भने त्यसलाई त अब त्यही त सामान थिएन, तर कसरी जोगाड गर्ने अर्को जसरी भयो भने त समाउँदा हामीले म्यानेज गऱ्यो नि त।
तर फर्स्ट गिगको पेमेन्ट कति थियो दाइ?
फर्स्ट सोको पेमेन्ट आएन क्यारे, त्यहाँ पैसा नि दिएन।
होइन तपाईँको होइन दाईको दाईहरू को को मिलेर त्यो फ्री हो, फ्री।
फ्री गरेको थियो, त्यही त हो, फ्री हो सबै, एउटा दुईवटा सो फ्री थियो होइन।
तर पैसा आउने गिग चाहिँ
त्यो कुरा छोड्दा तिमी स्टेजमा जानु पायो, that was important.
स्टेजमा जानु
पैसा त टाढा कुरा हो दाइ।
अब यस्तो के हामी खास त प्रायः मान्छे अहिले त सजिलो छ, युट्युब भयो होइन, सोसियल मिडियाज भयो, हामीले गीतले गरेर त प्लस धेरै हो, तर गीतभन्दा अगाडि हामी त कफेब त बेसी कन्सर्टले नै माथि आएको क्या हामी, बेसी सोज अनि कम्पिटिसन्सहरूले।
हो हो हो।
पहिला अब कम्पिटिसन हुन्छ नि नेपालको ठुल्ठुलो कम्पिटिसन्स, त्यो कम्पिटिसन्स त्यो बेला अब ब्यान्डको चाम अर्कै थियो नि त, 90s, early 90s, mid 90s, त्यसबाट आएको भयो नि त। सो होइन पछि गर्नु थाहा, अब जस्तै पैसा छोडिदिएर स्टेज, एकदिन न्यु रोडमा एउटा साथी थियो, त्यसले लगेर बजाउनु दिन्छ भनेर हामी खिसा पोखरीमा त्यो बेला कन्सर्ट हुन्थ्यो क्या, ब्याक स्टेज बस्दा बस्दा कन्सर्ट सक्यो बजाउनु त पाएन, पैसा छोडिदेऊ न होइन।
तर कुनै कुनै सोबाट त पैसा त आयो होला दाइ
अब त्यो बेला सोच नि आजकल को को ब्यान्डहरूलाई पनि हुन्छ होला, किनभने त्यो त्यसरी नै आएको ब्यान्ड हो क्या हामी पनि।
है।
त्यो पनि मागेर अरूको बरो गरेर गिटार लगेर बजाउनलाई बजाउन नपायो क्या। अब
तपाईँहरूकोतिर बायोग्राफी बनाउनुपर्छ दाइ यार, लेखिरहनु भएको छ कता छ त?
बायोग्राफी भन्दा मैले भन्नु खोजेको तिमीले पे पाउनेको त कुरा छोडिदेऊ भने क्या। अनि
मैले बुझेँ, तर बट then तपाईँहरूको स्ट्रगल जसरी तपाईँ राइज हुनुभयो अनि then तपाईँको जुन फेम भयो नि, यो त एउटा त प्रोबाल एउटा बायोग्राफी बन्ने जस्तो लाग्छ नि तपाईँले कहिले आफै स्टोरी आफूले।
लाग्छ हामीलाई, हामीले सोचेछौँ अब फ्युचर सुन
त्यो सरप्राइज आउँछ कुनै टाइम,
ए हो, ए भनेपछि स्योर छ ल, कसैले कसैले त लेखिरहेको छ यो
हामीले होइन, अब यसको पछि एउटा किताब लेख्छु,
अहिले त्यसले होइन।
किताब चाहिँ लेख्नुहुन्छ।
तर ब्यान्डको बारेमा होइन, हामी सबैले गर्छौँ, अब सोचमा छौँ, अब तयार गर्नु। ब्यान्ड भन्दाखेरि त्यो एराको बारेमा एउटा लेखौँ भन्छु। अस्ति उसको पनि निस्क्यो, हाम्रो नेपथ्यको आयो होइन, बुक आयो। हामीले चाहिँ ब्यान्ड भन्दा पनि बेसी त्यो एराको बारेमा मेन्सन गर्नु थियो कि अर्ली 90sदेखि लिएर त्यो एक दशक छ नि, त्यो एरा जुन नेपाल हाम्रो यो म्युजिक इन्डस्ट्रीले पाएको आर्टिस्टहरू, हामी जन्म्यो, सेन्टफोर्ड जन्म्यो, नेपथ्य जन्म्यो, सञ्जय जन्म्यो, I mean यो सबै जन्म्यो नि सबै, त्यो होल रबिन दाई होल एरा थियो क्या त्यो।
त्यो टाइम राम्रो कि अहिलेको टाइम राम्रो दाइ? एज अ ब्यान्ड सबैलाई क्वेसन दाइ तपाईँलाई, if you have to compare.
मेरोमै मेरै दुइटै राम्रो, फरक छ तर दुइटै राम्रो।
छिट्टै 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 नै हो खास। यो टेक्निकल वाइज चाहिँ अहिले धेरै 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 नै राम्रो छ।
हो है,
अब कनेक्सन र रिलेसनको कुरा गर्ने नि त्यो बेला रमाइलो, किन त्यो बेला धेरै ब्यान्ड थिएन अनि फ्यामिली क्या सबैजना। अनि रबिन दाईको बारमा हामीले बजायौँ 2 वर्ष 3 वर्ष जति, त्यो भनेको 99, 2000, अर्ली 2000तिर।
2000तिर,
अर्ली 2000।
ल आऊ तिमीहरू बजाऊ है भनेर भन्यो, हुन्छ दाई भनेर भन्यो। अनि हामी फर्स्ट ठमेल छिरेको टाइम कि त्यो चाहिँ ब्याम्बु क्लब, मजा हुन्थ्यो।
त्यो कम्पिटिसनवाला भाइब चाहिँ हुँदैन थियो होला त्यति बेला है?
होइन, त्यस्तो होइन,
कहाँ
त्यस्तो त्यो दिमागैमा हुँदैन।
झन् मिल्यो कि क्लोज भयो क्या।
हामी गीत बजाइरहेछ, कोही म्युजिसियन आयो भने हामी जाम गर्न बोलाउने, अनि हामी कहीँ गयो भने त्यो आऊ जाम गरौँ न भन्ने, त्यो छुट्टै छ यार त्यो।
म्युजिकमा यस्तो जेलस छैन, म्युजिक इन्डस्ट्री नै होला यस्तो यो चिजमा चाहिँ रेस्पेक्ट गर्ने ठुलोलाई। अब अहिले पनि हामीले दाइहरूलाई देखि पहिले नमस्ते गर्छ त्यो बिचमा होला, बाँकी अरू क्षेत्र त अब के के भयो भयो।
जस्तो अहिलेको ब्यान्डहरू सुन्नुहुन्छ तपाईँले? अहिलेको अराइजिङ ब्यान्डहरू सबै सुन्नुहुन्छ?
सुन्छु, सबै सुन्छु नि,
सब सुन्छु।
जस्तै जोनहरू, कुमार सागरहरू
न्यु रिलिज आयो कि सबै सँगै बसेर हेरेर आउँछु।
सुन्छु नि।
होइन, अनि then पूर्ण राईहरू,
एउटा दुइटा गीत सुने
हामी त त्यस्तो न्यु रिलिज आयो भने धेरै जसो एउटा अब त्यो टिभी सँगै सबै सँगै बसेर हेर्छ क्या।
त ढिलो आयो बवाल आयो क्या त्यो अर्ली 2000देखि नै, किनभने त्यो बेलादेखि ब्यान्ड आउने भनेको नै त्यो बन्द भइसकेको थियो कि अब आयो।
ढिलो भयो बवाल है।
अब हेर्नु न यो अहिले कस्तो छ नेपाली म्युजिक इन्डस्ट्री, एकदम
अहिले तपाईँलाई लाग्दैन ब्यान्ड एरा जस्तो लाग्दैन तपाईँहरू सबैलाई?
यो
प्रपर प्रपर।
एभ्रिवेयर ब्यान्ड हो क्या अहिले त है।
रिसेन्ट 2-3 वर्ष भयो नि, बल्ल ठाउँमा आयो कि नेपाल म्युजिक इन्डस्ट्री।
है सही लागेको छ, जोरदार लाग्यो भन्दा यो त मलाई नि त्यो फिल हुन्छ क्या, because एक टाइम त्यो जहाँ चाहिँ ऱ्याप हिपहपहरूले एकदम टेक ओभर गरेर थियो नि त, जहाँ गयो नि हिपहप, अहिले चाहिँ प्रपर ब्यान्ड्स हो क्या।
अब दुवै छ दाइ, मलाई चाहिँ दुवै लाग्छ।
हो।
अब ऱ्याप पनि त्यही ठाउँमा छ अहिले। अब हामी टुर गरेर आएको भएर चाहिँ हामी देखिरहेको छ कि त्यो अरू आर्टिस्ट पनि ट्राभल गरिरहेको, सबै इक्वल्ली छ क्या अहिले, रमाइलो छ।
होइन, अहिले मतलब मोस्टली हेर्नु भने तपाईँको जस्तो टिकटकहरूबाट हेर्दाखेरि लाइक ब्यान्डको पर्फर्मेन्सहरूको भिडियो क्या भाइरल भएर आउँछ नि। लाइक एक टाइममा जोन राईको वाइल्डै आउँथ्यो, त्यसो कुमार सागरको, त्यसो पूर्ण राई होइन, एकदमै बवाल छ नि त होइन। तपाईँले भेट्नु भएको छ ब्यान्ड मेम्बरहरूलाई?
सबैलाई त भेटेको छैन,
सबैलाई चाहिँ भेटेको छैन होला है।
है, तपाईँलाई फेभरेट, अब त्यो सोध्नु त मिल्दैन है कुन फेभरेट भनेर, तर एप्रिसिएट चाहिँ कसलाई गर्नुहुन्छ यो तिन चारवटा ब्यान्डमध्ये?
मलाई त सबै राम्रो लाग्छ दाइ, एकजना भन्ने नै छैन नि होइन।
ए हो है।
त्यसरी चाहिँ नि सुनेको छैन होइन, मतलब जति हामीले गीत सुनेछ राम्रो प्रडक्ट आएछ, अनि स्टेज पर्फर्मेन्सहरू राम्रो छ। एकताको त हामी अल्छी लागिसक्यो त अल्छी होइन कि जहिले तपाईँले पहिला एकचोटि हेर्नुहोस् त, जहिले पनि हेर्नुहोस् लास्टमा तिनवटा ब्यान्डसँगै हुन्छ हुन्छ, कबवेब, मुक्ति रिभाइभल, रबिन दाईको ब्यान्ड, त्यही हो जहिले।
त्यही एउटा पनि एरा हरेक कन्सर्टको चाहिँ
हरेक कन्सर्टमा होइन?
दाईको रबिन एन्ड लुसीदेखि रबिन एन्ड न्यू रेभोल्युसनसम्मको तपाईँ जुन पनि कन्सर्ट जानु लास्टमा यो तिनवटा ब्यान्डमा एउटा हुन्छ हुन्छ कि तिनटै हुन्छ।
तिनवटा ब्यान्डमा त एउटा ब्यान्डको त हुनै हुने के तिन
त्यसरी कति वर्ष त आयो भन्नुहोस् तपाईँ आफै सोच्नु त, कति वर्ष त आयो।
सस्टेनेबल भएन नि त है। हो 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 हो।
अनि किन 74हरूको चाहिँ नि हामीसँग कम हुन्थ्यो, उनीहरूको प्रायः कम हुन्थ्यो।
दाइहरू यहाँ नै हुँदैन नि प्रायः जसो।
खै कति फेरि ग्याप पनि भयो दाइहरू कस्तो होइन। अनि नेपथ्यको सोलो मात्रै सो हुन्थ्यो प्रायः, त्यो त्यहाँ गएर लास्टमा बजेको त्यही हुन्थ्यो, अरू ब्यान्डहरू लास्टमा गएर त्यही हो क्या। यत्रो वर्ष गयो बल्ल, अनि यो लकडाउन पछि बल्ल, अनि यो 2-3 वर्ष त झन् नेपालले यस्तो राम्रो म्युजिसियन पायो होइन त।
तर फाइनली अहिले चाहिँ नयाँ फेसेसहरू है है गजब। यसरी कमेडीको पनि समय त कहिले आउँछ जस्तो लाग्छ मलाई।
दाइ तपाईँ दाइ
म नि पियानो सिक्दै बसौँ क्या दाइ, कुनै बेला त कवि दाइले बनाउनुहुन्छ नि हाम्रो। के के छ पियानोवाला खाली छ नि दाइ?
मेरो लागि त 90s was the best time rock and roll for Nepal भन्ने। अब यो 2000 यो अहिलेको लाइन छ नि, यो एक 10 वर्ष एक दशक चाहिँ नि यो अर्को एउटा इन्डस्ट्रीलाई पाउँछ जस्तो आर्टिस्ट, किन जुन पाराले आर्टिस्टहरू आइरहेछ नि, आउनु पनि पऱ्यो नि।
लिप इयर टाइपको नि दाइ? सही हो दाइ यार, आउनु पनि पर्छ जस्तो लाग्छ। यो भयो भने त अलिकति यो के भन्छ यो माहौल बवाल हुन्छ नि त है।
हो नि,
सही हो सही हो सही हो, मलाई त खुसी लागिरहेछ यार। एन्ड हामी जस्तै यस्तै कुरा गर्दाखेरि मैले एउटा के अघि एउटा प्रश्न सोध्छु भने ट्याक्कै बिर्सेँ। जस्तै फ्यान फलोइङ त त्यति बेला वाल थियो होला नि त अहिलेको भन्दा क्या।
म तिमीलाई सोध्छु नि, तिम्रो पनि टन्नै छ नि।
कहाँ त मेरो त छैन मलाई हर, किनकि मलाई जहिले पनि अलिकति त्यो पुरानो आर्टिस्टलाई सोध्नु मन लाग्छ। जस्तो अहिले पो डिएममा हो you are doing good types आउँछ नि त, त्यति बेला कहाँ डिएमसीएम हुँदा होइन, त्यो त सिधै लभ लेटर्स हो नि त दादा।
चिठी हो, चिठी नै आउँछ अब।
दादा ल म त किन किन तपाईँ लास्ट लभ लेटर पाउनु जस्तो लाग्छ मलाई यार।
हाम्रो होइन, हाम्रो पहिला एउटा अनि
दिवेश दाई भन्नु न।
वा लभ लेटर पाउनु आएको छ नि तपाईँ लास्ट लभ लेटर पाउनुभएछ दिवेश
के अरे
लास्ट लभ लेटरहरू पाउँछ
दाई होइन हाम्रो सिद्धार्थ दाईले लास्ट लभ लेटर पाउनुभएको जस्तो लाग्छ मलाई यार। पाउनु दादा
सिद्धार्थ दाइले हो सबभन्दा बेसी पाउनु, मेरो ब्यान्डको सबभन्दा ह्यान्डसम दाइ यही हो क्या।
त्यो
हो होइन
सबभन्दा ह्यान्डसम
ए हो नि त, सबैलाई ह्यान्डसम।
तपाईँले पाउनुभएको जस्तो लाग्छ, नराटी भन्नु दादा ल लभ लेटर
त्यो टाइम चाहिँ कस्तो भने एउटा अब दिवेश दाई त स्टुडियोमा हुन्थ्यो होइन, हाम्रो त्यो के भन्छ टिभी सिभी त्यो फोन सोन त केही थिएन, डाइरेक्ट त्यो लेटरै आउने कि, अनि त्यो स्टुडियोमा आउँथ्यो होइन, स्टुडियोमा।
केही थिएन घर घरमै ए स्टुडियोमा।
अनि स्टुडियोबाट चाहिँ यो उसको, यो उसको।
ए बाँड्ने तपाईँले कि के हो?
स्टुडियो होइन, लामो समयसँग हाम्रो पोस्ट बक्स भन्ने थियो।
हो, पोस्ट बक्स दाइ, हो।
होइन, पोस्ट बक्समा पनि अर्को सजिलो, पोस्ट बक्समा पनि सजिलो अर्को के थियो, एउटा जिपिओ अनि पोस्ट बक्स थियो।
त्यही हो नि, त्यही हो नि।
अनि त्यो गएर त्यहाँ गएर ताल्चा खोरेले निकाल्नु पर्ने।
हो।
अनि ल्याएर डिभाइड गर्ने पत्र
कसको कसको के के पत्र आयो भने टाइपको ब्लडले लेखेर नै आउँथ्यो दाइ है? आउँथ्यो है। साइको क्या, अब के रोग होला त्यो रगतमा है दाइ?
त्यो बेला मोबाइल भइदियो, सब फुट्किसकेको।
तर होइन, सबसे बढी चाहिँ कसलाई आयो भन्नु तपाईँहरू तिनजना मध्ये चाहिँ?
दाइले।
दादालाई आयो है?
के थाहा?
कस्तो कस्तो लभ लेटर आउँछ दादा?
दाइ, त्यो पत्र निकाल्न जानु बेसी मान्छे म पढ्थ्यो कि बेसी।
उसले पढेर मलाई दिने अरे।
पढेर होइन, मैले अब कतिदेखि अगाडि साथी हेर्नु न, अनि अहिलेसम्म अब यसलाई मैले भन्दा बेसी मलाई यसले कसले चिनाउँछ र?
है दा, कस्तो खाले केटीहरूले
यसको प्रायः चिज चाहिँ नि मकहाँ ठोकेर बल्ल यसका ठोक्छ क्या। आमिन भनेको मेरो थ्रु अहिले पनि, आजको डेसम्म पनि।
अहिले पनि हो,
सबै कुरा ठोकेर उहाँ पुग्छ अरे क्या अब।
बुझेँ मैले भनेको।
कहाँको कुरा कहाँ पुऱ्याइसक्यो।
ऊ यो कस्तो हाँसेको तिमी?
अनि त्यो साजनको पोडकास्ट अहिले कहिले कहिले हेरेर हुन्छ क्या।
यो असली कुरा गरे मात्र ठुल्ठुलो स्वरले हाँसो रहेछ
ब्याकग्राउन्डबाट आउने एउटा हाँसो थियो कि ऊ रहेछ।
उयो।
अभिषेक त्यसरी हाँस्छ नि।
हो, उसलाई लिएर आउनु पर्ने त।
के गर्नुहुन्छ उहाँले?
हाम्रो साउन्ड इन्जिनियर।
ए हो र?
यसरी हाँस्छ।
काम नभएको टाइममा हामीले यता पठाइदिने, हामीलाई हामीले हाँसो उठाएको टाइम। तर अन्त मैले सिरियसली भनेको त कस्तो खाले चाहिँ के भन्नु त केटीहरूले?
दाइ बिर्स्यो दाइ।
होइन दाइ, के न के त होला।
त्यो बेलामा दाइले आफ्नो कुरा भन्दैन, म भनिदिन्छु।
मसँग बिहा गर्नु भन्ने टाइपको। भनिदिनु दाइ, प्लिज एकछिन भन्नु त।
किन दाइ, त्यो मैले मात्र भन्नु मिल्छ?
तपाईँले मात्रै भन्नु।
उनीहरू थिएन।
दाइलाई थाहा छैन।
धेरै ठाउँमा हुँदैन, कहीँ हुन्छ कहीँ।
दाइ कुरा मसँग पनि छ है फेरि।
ए, वार्निङ आयो, वार्निङ फर्स्ट है।
मैले फ्यान फलोइङ भनेको कुरा
फर्स्ट वार्निङ आयो।
अब अहिले ट्याटु is very common नि, तै पनि।
एकदम एकदमै।
त्यो बेलामै कस्तो होला, दाइको ट्याटु बनाएको छ एकजना। म अब के भन्नु दिदीले।
ट्याटु बनाइदिएछ है?
कहाँ हो, यहाँ हो, दिवस दाइको थोपडा के ट्याटु।
इस साल के समर में दिवस दाई के मुंह कमर में होना।
सुन न, जे होस् एउटा अब ट्याटु बनाएपछि कति ठुलो अब फ्यान होला।
त्यो त धेरै ठुलो एउटा के भन्छ क्रेजी फ्यान।
अब त्यहीँबाट तपाईँले बुझ्नुहोस्।
है।
त्यस्तो कुरा सबै दाइलाई थाहा छ।
कहिले हुन्छ दाइ बजाउनु?
दाइ सुन, मैले राम्रै भन्दै हेर।
कहिले हुन्छ दाइ त्यो गीत बजाउनु त केटी हुन्छ दाइ?
त्यो
को?
मलाई किन भनेको?
बढी केटी ताक्ने को दाइ यहाँ? भनेपछि ताक्ने त अलि रङ साउन्ड सुन्ने, तर एडमायर गर्ने ब्युटी चाहिँ को हो दाइ यता? ब्युटी एडमायर गर्ने हजुरले नि?
म त पछाडि हुन्छ केही।
हो तर मलाई ड्रमरले बढी एडमायर गर्छ जस्तो लाग्छ त है।
तिमीले कसरी थाहा पाएको यस्तो कुरा सबै?
किन?
दाइले पनि पहिला ड्रम बजाउनु ट्राई गरे हो।
अघि यस्तो गरेको थिएन।
तपाईँहरू
तपाईँ पनि ड्रमर हो पहिला?
होइन नि त, होइन ड्रमर त होइन, तर मलाई त्यस्तो चाहिँ फिल हुन्छ ड्रमरहरू अलिकति बढी खप्छ कि जस्तो लाग्छ।
तपाईँले एकदम ठ्याक्क भने।
ठ्याक्कै हेर्दा है दादा के छ ल भन्नु, तपाईँले आफ्नो सफाइ दिनुहोस् त के हो यसमा?
छैन त्यस्तो सफाइ छैन।
तर ब्युटी चाहिँ एडमायर गर्नुहुन्छ हजुरले?
ब्युटीको अभियसली सबैले एडमायर
गर्नुहुन्छ है।
सुन्यो?
त्यो त मैले मात्र होइन, एभ्रिबडी डज।
पुग्यो?
तपाईँले गर्नुहुन्छ नि ब्युटी एडमायर चाहिँ? कोही बेला भएको छ एकदमै गीत गर्दाखेरि लास्ट मन पऱ्यो केटी, तर अब को हो कहाँ हो थाहै छैन अब, अनि त्यो पुरा इभेन्टको फोटोहरू हेरिरहेको छ, कहीँनिर कहीँ लाइक गरेको छ क्या उसले भन्ने टाइप चाहिँ।
त्यो त स्टकिङ भयो।
त्यही भन्नु खोजेँ हो, तर अब मिलाएर बुझ्नु हुन्छ कि हुँदैन तपाईँलाई त्यस्तो? हुँदैन? कहिले पनि फ्यान लिस्ट गरिएन? गर्नु न तपाईँले फ्यान लिस्ट गर्नुहुन्न?
दाइले एकचोटि गरेको थियो होला, ड्रम बिटै उल्टा भएको होइन, बजाएर बिटै।
हो, तपाईँ
मलाई याद छ त्यो।
याद छ नि।
पोखरामा हो, वसुन्धरा पार्कमा हो।
धेरै सोझो अवश्य तपाईँ सुन दाइले त लाज गर्नुहुन्छ होला यार, तपाईँ त ह्यान्डसम पनि हुन्छ होइन? तपाईँहरू पनि हुनुहुन्छ तर होइन, तपाईँ त ह्यान्डसम पनि हुनुहुन्छ।
के चाहिँ? के चाहिँ?
कतिपय या म्यान नाइस म्यान त के भन्नु, तर या ब्रदर, ब्रदर पनि भन्दैन केटीले, या अब you A good भन्ने टाइप्सको मेसेजहरू क्या आउँछ है?
हो र? आउँछ मेसेज।
अनि के अनि प्रोफाइल हेरेर छोडिदिनु हो कि के हो?
होइन, अब thank you भन्ने, एप्रिसिएट that भन्ने लेखिदिने अनि Thank you भन्ने अनि
के अरे, के अरे, के अरे?
I love you भनेर पनि thank you भन्थ्यो नि।
भने।
हो, कुरा हुँदैन फ्यानहरूसँग?
हुन्छ, भइरहेको हुन्छ।
हो, सही हो। तर मलाई दाइले पनि गर्नुहुन्छ जस्तो लाग्छ, तर आउट रेस्पेक्ट मैले नसोधेको त तपाईँहरूले नि अलिअलि स्टक त गर्नुहुन्छ होला फ्यानहरूलाई, को हो त हेर्नुहुन्छ होला नि त प्रोफाइल खोलेर हेर्नु न है, मै गलत हो?
हाँसे त।
ठिक छ ल, अलि खुल्न न।
त्यसरी त्यो होइन, अब तपाईँले युज गरिराख्दा कहिले कहाँ पुग्छ, कहिले कुन जस्तो हुन्छ।
तर दाइ त्यो गिगहरू गर्दाखेरि जस्तो ह्युज हजुर कति लाइक वाइल्ड मास कति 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 हजार पर्फर्म गर्नुभएको छ अहिलेसम्म?
हामीले?
एकदमै धेरै क्राउडको देख्दा ल यत्रो क्राउड भने जस्तो क्या।
खोइ बिर्सिसकेँ मैले।
10,000?
यस्तो 10,000ले मान्दैन।
20,000?
यस्तो अब आउटडोर कन्सर्ट हुन्छ नि, अब अहिले पो यति क्यापासिटीको भनेर पब्लिसिटी गर्छ नि त होइन, स्टेडियममा गर्नु लागेको अर भेन्यू भयो भने भेन्यू is like यति क्यापासिटी यसो भन्छ नि। पहिला मेजरमेन्टहरू हुँदैन थियो नि त।
कति आयो कति आयो?
टुँडिखेल ग्राउन्डमा सो, अब एउटा टोलको त्यहाँको पोखरीमा सो होइन, कन्सर्ट अब हुन्छ नि, बवाल हुन्छ।
पोखरीमा?
अब त्यो जस्तै एउटा पोखरीमा, पोखरी भने पानी नभए बेलामा छ नि पानी, नेचुरल पोखरी,
ए पानी नभए त्यहीँ बजाउने?
होइन, मान्छे त यति धेरै, अब कति हो कति हो त्यस्तो धेरै नै हुन्छ, तर त्यो यति नै भन्ने चाहिँ नि मलाई चाहिँ याद छ।
क्रेजी हुने होला त है त्यति बेला त यार। कुन गीतमा एकदम क्राउड वाइल्ड उफ्रिहाल्ने टाइप चाहिँ कुन गीत? मारेन मारेन होला त है?
मोमेन्ट र ठाउँ हेरेर।
हो त्यो
होइन।
प्रायः चाहिँ त मर्सिडिज नै हुन्छ।
मर्सिडिजमा हो।
त्यो
त्यो अगाडिको त्यो ढुङ्ग बज्ने थाहा पाइन्छ नि त यो बज्न आँट्यो भनेर होइन, त्यो एकदम क्राउड पागल हुने चाहिँ कुन गीत हो त्यो चाहिँ?
त्यस्तो छ।
कुन लाग्छ तपाईँलाई? दिपेश कुन लाग्छ त्यो?
मर्सिडिजको इन्ट्रो छ, तिम्रो मायाको इन्ट्रोहरू छ, मारिने मारेको इन्ट्रोहरू, त्यो बज्ने बित्तिकै
स्टिल this date है?
मलाई यही अचम्म लाग्छ।
जाऊँ तिमी जापानसँग।
म हिजो फुल अन तपाईँको गाडी सुनेको थिएँ, गीत सुनेको थिएँ गाडीमा क्या त्यो, अनि मार्यो नि मार्यो नि तिम्रो मायाले।
अब त यो अफ सिजन हो जुन जुलाई होइन, ब्याक आउँदा अब हाम्रो सोजहरू छ, एउटा सोजमा तिमीलाई बोलाउँछ अब है।
स्योर दाइ, sure.
Backstage,
It will my honour दाइ यार, it will my honour.
In drive लिएर आऊ है।
In drive? मेरो आफ्नो गाडी छ दाइ।
त्यही पनि नलिकन आऊ भनेको।
किन दादा?
बुझ्दैन।
म दारू खान्न नि दादा।
ला हो र। त्यस भए दाइ कलेजको सोमा लाऊ।
नानीहरूको सोमा।
हामी कलेजको सोजमा त्यो विद्यालय भयो नि त।
तर होइन, मैले तपाईँहरूको पर्पल हेर्न एकचोटि चाहिँ अटेन्ड गरेको छु इभेन्ट।
त्यहाँ रक्सी नखानु भए किन आउन्थ्यो? होइन त्यहाँ दुध पाउँदैन।
होइन दाइ, मलाई होइन यो
काल्ची हान्छ होला।
पर्पल हेर्न
ग्लासमा हालेर अझ होइन।
जुस भइहाल्छ।
ए त्यो गर्नु त म उ गर्छु दाइ, म क्यानबेरी जुस मगाउँछु अनि म प्रिटेन्ड गर्छु।
होइन, don't worry, हामी कहिलेकाहीँ त्यो सानो बच्चाहरूको स्कुललाई कलेजलाई 11-12 सो गरेर हुन्छ, अनि हामीले यसो सानोतिनो एपी स्यापी जुस खाएर बजाउँछ, त्यो बेला बनाउँछ।
त्यति बेला आउँदा हुन्छ दाइ, त्यो पनि मेरो अनर हुन्छ तपाईँहरूले लाइभ पर्फर्म गरेको। तर त्यसमा त ब्याक स्टेजमा त वाइल्ड।
झन् अब सुन्नुहोस् न, तपाईँले त मेरो गीत सुनेछ अरे ऊ फ्यान, त्यो तपाईँको अहिले 10 क्लासको बच्चाहरूको अगाडि बजाउनु जाँदा उनीहरूलाई कतिजनाले हाम्रो गीत सुनेको हुन्छ, कति रमाइलो हुन्छ
है। मार्यो नि मार्यो नि त्यो रूपले।
होइन, त्यो भन्दाखेरि पनि तपाईँ खुसी छ नि त, यो अहिलेको 10 क्लासकोले पनि तपाईँ गीत कण्ठ गाइदियो भने तपाईँलाई
त्यो त दाइ मैले हजुर तिनवटा जेनेरेसनले चिन्छ क्या, मेरो ड्याडीको मैले पनि चिन्छ, हामीले त अफकोर्स चिनिहाल्छौँ, अनि हामीभन्दा पछाडिको पनि जस्तै भाइ किन दादा?
हामीलाई पक्षपात भयो नि त, थाहा छ, उसको लागि मात्र स्ट्यान्ड के, माइक स्ट्यान्ड, हाम्रो त स्ट्यान्डै छैन।
होल्डरै रहेछ।
हामीलाई छैन नि त।
मेरो इनबिल्ड हो दादा यो यस्तो टाइपको।
अट्दैन ऊ।
इनबिल्ड हो रे दाइ त्यो।
इनबिल्ड हो दादा मेरो यस्तो।
त्यो धेरै मिहिनेत गर्नुपर्ने रहेछ त्यसरी माइक स्ट्यान्ड
एक दर्जन केरा, 3 प्लेट मोमो, 2 छाक दाल भात कम्तीमा।
यता मिल्छ कि दिवेश दाइ? यता मिल्छ कि?
कम्तीमा पनि दाइ। त्यो इनिसियल डेजमा दाइ, सुरु सुरुको फेजमा, त्यसपछि त अलिक बढाउनु पर्छ दाइ क्यापेसिटी।
अनि बल्ल माइक अड्किन्छ होइन, नत्र अड्किँदैन।
इन जेनरल not ढाँटी, नर्मली एभ्री डे के के कति खानुहुन्छ प्रायः, नट के के कति खानुहुन्छ?
म साँच्चै अनेस्ट भएर भन्नु दाइ, अनेस्ट भएर भन्छु है त म है, म बिहान उठ्दा एउटा दुध चिया खान्छु दाइ है, त्यो कम्पलसरी।
योलाई इन्टरभ्यू भइरहेको
त्यसपछि मेरो अब जस्तै यस्तो पोडकास्ट सोडकास्ट छ भनेदेखि म 10-11 बजी खाना खान्छु, त्यो सिधै 6 बजेतिर के खान्छु अनि सुत्दिन्छु म दाइ, म खाँदै खाँदैन धेरै।
त्यो अहिले भयो।
यो ज्यान बनाउनुलाई चाहिँ कति खाएको?
यो जुन यसको यो बर्थ नि, जन्मेको साल त भन न, यो ज्यान जन्मेको सालको बेला।
म जन्मेदेखि मोटो हो क्या, मान्छेले पत्याउँदैन क्या दाइ, म जन्मेदेखि मोटो हो क्या।
ए दाइ, हामीले देखे हो क्या तपाईँलाई पहिला, अब त्यो चाहिँ नबनाउनु न। यो पोडकास्ट कहाँ यस्तो धेरै डबल साइज भइसक्यो नि हौ।
यत्रो डल्लो मोटो थियो।
मेरो साथी त्यही छ, मेरो एकदम बच्चादेखि साथी, उसलाई थाहा छ क्या, म पहिला नै मोटो थिएँ, अहिले पनि मोटो है खासमा।
बच्चा त टेडी बियर भएर जन्मेको हुनै सक्दैन। अब भाइ फोटो थियो।
होइन दाइ, त्यो अब त्यो टेडी बियरै भएर जन्मेको छ नि, तर पछाडि
तिम्रो साइज बच्चा बेला टेडी बियर भयो नि त।
दाइको कुन चाहिँ साथी हो दाइ?
हँ?
कुन चाहिँ साथी
ऊ हाम्रो यहाँ अनुज छ यहाँ, अघि तपाईँलाई उता भेट्ने साथी चाहिँ हो, मेरो कलेज साथी चाहिँ होइन।
लुटे रहेछ क्या दाइले खास, बिचरा हेर्नु, दाइको साइज हेर्नु, दाइ हेर्नु, सब दाइको भाग ग्वाममा बनाइदिए रहेछ।
जापान जाँदै हुनुहुन्छ होइन त? अब जापान जाँदै हुनुहुन्छ,
टपिक चेन्ज।
जापान जाँदै हुनुहुन्छ। चन्द्र सूर्य इभेन्ट्सले गरिरहेको छ नेपाल म्युजिक फेस्ट। सो तपाईँले टिकट मेरो नि उनीहरूले गरिरहेको छ नेक्स्ट इयर, त्यही भएर मैले अलि यसो
भन्नुपर्छ, त्यहाँ उनीहरूले यस्तो मेहनत गरिरहेको छ।
एकदम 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 केटाहरू my dear छ केटाहरू दाइ, तपाईँले भेट्नुहुन्छ एकदमै। दिपेश दाईसँग त तपाईँको कुरा
पहिला साथीहरू
पुरानो
ए हो, ए दिपेश दाई हो त, राइट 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 राइट, कस्तो बिर्सेको, दिपेश दाई पनि त पुरानो ब्यान्ड मेम्बर हो त यार। ब्यान्ड
ड्रमर प्लस भोकलिस्ट
बर्ड्स ब्यान्ड हो नि त यार। कस्तो मलाई फेरि कसो नि त्यो अब दाइ मैले फर्स्ट टाइम दिपेश दाइले भेट्दाखेरि अब पुरानो अब त्यो गीत चाहिँ सुनेको मैले दाइको, तर अनुहार चाहिँ याद नभयो क्या। अनि दाइ पनि ब्यान्डमा हो भने मैले त नर्मली केही ब्यान्ड होला फातङ फुतुङ भन्ने जस्तो भयो नि त, तर होइन बर्ड्स ब्यान्डको त्यो गीत ल जस्तो भयो क्या। ए राइट, तपाईँले चिन्नुहुन्छ नि पहिल्यै है। सो या त्यही हो, अब I think हामी एन्डमा पनि छौँ होइन, अब धेरै कुरा गर्नु मन थियो तर अब गरौँला पनि होइन।
त्यही त, अब फर्स्ट टाइम जाँदैछौँ हामी जापानमा,
रिल सिद्धियो, धेरै कुरा गर्नु मन थियो तर रिल सिद्धियो भन्नु लाग्नु भएको।
होइन त्यस्तो त होइन।
सो या we अब चारवटा सो गर्दैछौँ हामीले होइन, त्यहीको चारवटा सो गर्दैछौँ।
चारवटा सोको बारेमा कुरा गरिदिउँ न।
The first show on 3rd in टोकियोमा, अनि second so it's on
Tokyo, Fukuoka,
8 तारिक, 8 तारिक
Osaka,
8 तारिक
ओसाका 8 है, अनि 11मा चाहिँ नि Fukuoka, अनि द 13मा Nagoya.
Fukuoka, Nagoya.
So first shows for the first time हामीले अहिले पनि प्रिपेयर गरिरहेछौँ त्यहाँ अझ to give you more good sound and होइन पर्फेक्टको लागि।
Nagoya.
So please do come.
हजुरहरू कति घन्टा स्टेजमा पर्फर्म गर्दै हुनुहुन्छ यसपालि?
अब त्यो अहिलेको लागि हामीले सेट लिस्ट बनाइ नै सकेको छौँ है, सेट लिस्ट भइसकेको छ, तर अब टाइमिङको बारे छैन, हाम्रो आइटिनेरी आउनु बाँकी छ।
ओके,
यसो स्वप्निलहरू पनि छ, स्वर भयो, अर्को एज छ, and there will be opening I think band or artist, so त्यसको टाइमिङहरू आउनु बाँकी छ।
अनि एज ब्यान्ड छ होइन? Right,
तर हामी सकेसम्ममा हामीले नयाँ र पुरानो सबै गीत गर्ने अब प्रिपेयर फर that होइन।
it will be great event, I'm like 100% sure, because तपाईँहरू चाहिँ लेजेन्डहरूले बजाइरहनु भएको छ होइन। अनि I wish all the best दादा होइन। जापानले I think one of the हुन्छ नि बिग इभेन्टै होला यो for Nepali community I guess हुन्छ नि यतिको लेभलमा।
Thank you so much. हामीलाई पनि एकदम खुसी लाग्छ कि म्युजिक इन्डस्ट्रीलाई उनीहरूले वर्ल्ड वाइड चिनाउँछु भनेर जुन लागिरहेछ नि, त्यति हामीले पनि सम्मान गर्नुपर्छ तिनीहरूको यो जुन अहिलेको इफर्ट्स र मेहनत सबैलाई।
एक्ज्याक्टली है। Yes, so shout out to Chandra Surya Events अनि अल the people जतिजना पनि जापानमा हुनुहुन्छ प्लिज बाई the tickets है।
Yeah
अनि म टिकट लिङ्क तल कतै राखिदिन्छु, सो प्लिज डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्कहरू, अनि please buy the tickets. With that note thank you so much हजुर आइदिनु भयो। अनि जहाँ जाँदै we gonna give you a token of love.
thank you.
अब तपाईँले हेर्दाखेरि चाहिँ खासमा यो यतिको प्रडक्ट कसैले युज चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, तर भाउजूलाई अब सबैजना म्यारिड होइन त? I think Nilesh
होइन, ओ तिमी सबैलाई बिहा गरेको देख्छ क्या?
होइन भने सोध्न खोजेको, हजुर त स्योरै म्यारिड हो?
ओ यो दुईजना हो, यो दुईजना।
तपाईँहरू दुईजना म्यारिड हो? ब्रदर म्यारिड हुन्न? गर्लफ्रेन्ड त स्योरै छ।
बिचरा यार, बल्ल त ब्यान्ड जोइन गरेछ कहाँ
ए हो। सो यसबाट चाहिँ हजुरहरूले आफ्नो गर्लफ्रेन्डको लागि हुने चाहिँ प्रडक्टहरू टन्नै छ होइन। सो चाहिँ हाम्रो स्पोन्सर रोटोको तर्फबाट हो। सो एकचोटि म अब यता घुमाइदिउँ होला, एकचोटि पास पास गरिदिउँ होला
हुन्छ।
यो त गर्लफ्रेन्ड नभए पनि बनाएर दिउँ न।
यो। ल ल, अब यो गिफ्टको लागि कोही गर्लफ्रेन्ड बन्न तयार हुनुहुन्छ भनेदेखि प्लिज सम्पर्क गर्नु होला। सो यसमा चाहिँ एकदमै धेरै राम्रो प्रडक्टहरू छ, तपाईँको आई केयरकोदेखि लिएर होइन, स्किन केयरदेखि लिएर सबै केयरहरू राम्रो छ।
Thank you.
मलाई त एकदम मन पर्यो
हो दादा, thank you so much. हाम्रो रोटो ल है, रोटो मन पऱ्यो है दादालाई हाम्रो।
यो के होइन, अब युज गरेपछि, तर युज गरेपछि I tell. So everything by यो रोटो
सो अनि त्यसपछि हाम्रो अर्को स्पोन्सर एङ्कर। अब I'm pretty sure सबैजना आइफोनै चलाउनुहुन्छ होला है। सो तपाईँहरूको ब्याट्री चाँडै सकिन्छ भनेदेखि चाहिँ यसले चाहिँ तपाईँहरू 30 मिनटमा मोर देन 60% चार्ज गरिदिन्छ। सो यो एङ्करको जोलो चार्जर हो है। सो यो चाहिँ हजुर डक डक डक, यो चाहिँ फास्ट चार्जिङ
चार्जरको डक बा,
Happy birthday दाइ।
duck हो दादा।
यसकै बारेमा कुरा गरिरहेको थियो त नि।
दाइ
मलाई वायर चाहियो।
कसले?
ए वायर पो भनेको थियो है दाइ।
सो अनि तपाईँहरू आउँदै हुनुहुन्छ भनेर एङ्करले चाहिँ एउटा स्पेसल गिफ्ट पठाएको छ, तर यो चाहिँ अब 5जनाले होइन एकजनाले हो होइन।
वा
सो त्यही भएर अब यो मैले सानो एउटा अब यो एकदमै सिम्पल क्वेसन सोध्छु, जसले पहिला एन्सर दियो होइन म चाहिँ यो चाहिँ म उहाँलाई दिन्छु होइन।
ल ल
सो चाहिँ एङ्करको यो हाम्रो एङ्करको साउन्ड कोर Q11 भन्ने नयाँ हेडफोन हो, बवाल छ, मैले पनि ट्राई गरेको छु होइन हेडफोन होइन। सो तपाईँहरूले एउटा म सिम्पल एकदम तपाईँहरूकै रिलेटेड हो, सिम्पल हो, जसले पहिला दियो म उहाँलाई दिन्छु ल है।
ल ल,
जस्तो तपाईँले 30 इयर्स एनिभर्सरी रिसेन्टली मनाउनु भयो होइन, एक्ज्याक्ट कुन डेट कुन बार अनि कुन सालमा मनाउनु भएको?
February 22, 2022, 23।
कुन डे कुन?
February 22nd।
तपाईँले के गिभ अवै गरे हो कि थाहै नभयो? यो त दाइ हेर्नु न, तपाईँलाई त यसलाई चाहिन्छ यो भनेर नभने जस्तो भयो त।
होइन, यो मलाई पनि चाहिन्छ, तँलाई चाहिँदैन। त्यो दाइले अस्ति यस्तो दामी छ दाइसँग यो
के? हेडफोन? ए हो, यो झन् बवाल त यो एङ्करको त बवाल
अब म पनि फुर्ती गर्छु।
ल, यो अब तपाईँले नपाए पनि यसो सर्कुलेट गरेर उतासम्म पुऱ्याइदिनु छोएर। ल, एकदम ताली बजाइदिनु हाम्रो निलेश दाईको लागि, उहाँले पाउनुभएको छ साउन्डको तर्फबाट बवाल हेडफोन एउटा।
सरी, हामी यो अहिले जापान टुरमा युज गरौँला, त म जाँदा तपाईँ आउँदा।
बिचमा अनि उहाँहरूलाई पनि।
अनि टुरको बिचमा।
ट्रान्जिटमा।
उहाँलाई ट्रान्जिटमा।
उसलाई चाहिँ होइन, उसँग छ।
यसो उहाँ जाँदाको ट्रान्जिटमा उहाँलाई, फर्किँदाको ट्रान्जिटमा उहाँलाई।
अनि त्यो दाइलाई चाहिँदैन भने।
चाहिँदैन, उहाँको पहिले छ।
उसको यस्तो उसको ए ल।
So with that, thank you so much. एकचोटि जाँदा जाँदै काउबोय ब्यान्डलाई एउटा जोरदार ताली दिउँ अनि we gonna end up this episode.
Thank you.
Thank you so much. I love you guys.
Thank you.
And I'm gonna see you guys next time. And till then, stay safe, take care of yourself. Bye bye. It's a wrap. ल।